नमस्कार, जय जय श्री राधे। लाइभ सुरु भइसकेको छ। स्वरचना साहित्य संगम फेसबुक पेजको 13 नम्बर कार्यक्रम गाउँ खाने कथाको कार्यक्रम लिएर हजुरहरूको समक्ष उपस्थित भइसकेको छु। म सञ्जय गौतम र आज तारिक हो 19/4/2025 को तारिक हो र हजुरहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ अहिले स्वरचना साहित्य संगमको गाउँ खाने कथाको कार्यक्रम। र अब हामी हाम्रा दर्शकवृन्दहरूलाई यहाँ जोडिँदै गर्नुहुन्छ भन्ने अनुरोध गर्दै फेसबुकमा गएर लिङ्कहरू सेयर गरेर हजुरहरूको समक्ष फेरि आउनेछौँ र अपेक्षा गर्नुहोला र जोडिँदै गर्नुहोला। दुईजना जोडिनु भएको छ अहिलेसम्म, तीनजना भइसक्नुभयो। को को यहाँ जोडिसक्नु भएको छ कृपया मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला ताकि हामीहरूलाई थाहा होस् हजुरहरू कहाँ कहाँबाट र को को जोडिसक्नु भएको छ। गाउँ खाने कथाको प्रश्नोत्तरी कार्यक्रम लिएर हामी दोस्रो कार्यक्रम हो यो गाउँ खाने कथाको। अस्ति पनि हामीले गरेका थियौँ र साह्रै राम्रो हजुरहरूले उत्तर दिनुभएको थियो गाउँ खाने कथाहरूको। पौराणिक कथाहरू हराउँदै जान्छन् भन्ने थियो र अहिले अनलाइनको जमानामा कति राम्रो भयो, लाइभमा आएर हामी गाउँ खाने कथाहरू सोध्दैछौँ। अगाडिको दिनमा गाउँका बुढापाकाहरू भेला हुन्थे र केटाहरूलाई सोध्थे यस्तो यस्तो भनेको के हो भनेर, माटित जन्म पानीत जन्म माटित बाख पानी पाले खर्बनाख भनेर मलाई एकजनाले सोध्नु भएको थियो आसामिसमा र त्यस्तै खालका सोध्नुहुन्छ। र मैले अहिले भर्खर जुन सोधेँ आसामबाट हुनुहुन्छ होला हजुरहरू धेरै जसो र यसको उत्तर पनि जान्नुहुन्छ होला। पानीत जन्म माटित बाख पानी पाले खर्बनाख भन्ने हजुरहरूले जान्नुहुन्छ होला, यसको उत्तर दिनु होला ताकि कतिको थाहा रहेछ। जय श्रीराम बिना नेपालजी, जय जय श्रीराम, स्वागत छ हजुर। तुलसी काश्यपजी राधे राधे, राधे राधे छ, स्वागत छ। नारायण जोशीजी म पनि आएँ हजुर। नारायण जोशीजी नमस्कार छ हजुरलाई, धेरै धेरै स्वागत छ। तपाईँले अस्तिको एउटा कार्यक्रममा तपाईँ पत्र विजेता हुनुभएको थियो र हजुरलाई मैले कन्ट्याक्ट गर्ने धेरै कोसिस गरेँ, मेसेज पनि गरेको छु होला सायद, र हजुरको कुनै रेस्पोन्स आएन। म चाहन्छु हजुरले मेरो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहुन्छ होला। हजुर पत्र विजेता हुनुभएको थियो स्वरचना साहित्य संगम प्रश्नोत्तरीको र हजुरलाई पत्र प्रदान गर्न बाँकी रहेको छ। नारायण जोशीजी हजुरलाई भनेको हो। अनिल आचार्यजी वाट्सएपमा लिङ्क वाट्सएप सेयर गरिदिनु होला सबैजनाले। नमस्ते छ झर्ना पोखरेल भाउजू, भाउजू नमस्कार छ। म चाहिँ डिक्राईबाट, हजुर डिक्राईबाट हो हजुर। शेखर छेत्री भाइ आज त स्याटरडे होइन र? स्याटरडे भोलिको केही असुविधा हुन्छ हाम्रो प्रश्नकर्ता महोदयजीलाई र हामी अहिले यहाँ छिटै आएका छौँ। र रूपम तिमिल्सिनाजीलाई पनि स्वागत छ, नमस्कार छ। निमक हो हजुर, हजुर निमक भनेर उत्तर शेखर छेत्रीजीले, अनिल आचार्यजीले पनि निमक भन्नुभयो। आशुतोष शर्माजी नमस्कार छ, स्वागत छ। तुलसी गौतमजी हेलो नमस्कार। नेहा अधिकारी राधे राधे, राधे राधे, स्वागत छ सबैजनालाई। 10 जना हाम्रो यस कार्यक्रममा जोडिसक्नु भएको छ। सबैजनाले लाइक गर्नुहोला र आफ्ना आफन्तहरूमा सेयर गर्नुहोला। र हाम्रा प्रश्नकर्ता महोदय हाम्रो बिचमा आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्दैछौँ र नमस्कार गर्दै आज हाम्रो प्रश्नकर्ता महोदय सरिता गौतमजीलाई स्वागत गर्दछु र उहाँलाई छोटकरीमा आफ्नो परिचय दिन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम सरिता गौतम, म निकासी धनसरीपुरबाट।
हजुरहरूले सुनिसक्नुभयो, उहाँ निकासीबाट हुनुहुन्छ। निकासी नाम भन्दाखेरि हाम्रो साहित्य र धेरै सांस्कृतिक क्षेत्र हो। नेपाली जातिको, गोर्खाली जातिको धेरै त्यस अनुष्ठानहरू भइरहेका छन् त्यो जग्गामा र उहाँ पनि धेरै रुचि राख्नुहुन्छ साहित्य संस्कृति यस्ता चिजहरूमा र उहाँलाई त्यसैले यहाँ निम्त्याएर आज ल्याएको छु र हजुरहरूलाई प्रश्नकर्ता भएर आज यस्ता प्रश्न हजुर उहाँले ल्याउनु हुनेछ। मलाई लाग्छ हजुरहरूलाई पनि आज साह्रो पर्छ होला उत्तर दिन। 13 जना जोडिसक्नु भएको छ। म सोच चाहन्छु कमसेकम 15 जना जोडिएपछि आजको प्रश्नहरू सुरु गर्नेछौँ। र कसले कसले यहाँ कमेन्ट गर्दै हुनुहुन्छ? प्रश्नकर्ताजी तपाईँको स्क्रिनमा कमेन्ट देखिँदैछ?
कमेन्ट देखिएको छैन मेरोमा।
अच्छा, त्यहाँ गएर त्यहाँ मोर भन्ने एउटा अप्सन आइरहेछ होला, त्यसमा गएर हेर्नु त, कमेन्टको केही अप्सन देखाउँछ कि?
हजुर।
मोरमा छ, कन्ट्याक्ट छ, सेटिङ, क्यान्सल के छ?
कमेन्ट छैन?
कमेन्ट। हजुर हजुर छ।
कमेन्ट हो त, कमेन्टलाई टच गर्नु त देखाउन थाल्छ।
त्यो देखाउँदा भिडियो आएन फेरि।
भिडियो आएन, के भएछ? यहाँ त आइराखिरहेछ भिडियो। केही छैन, हेर्नु एकबार, मिलाएर हेर्नु फेरि एकबार। बा बेक गर्दा भिडियो आउँछ कि बेक गर्दा फेरि सिधै बाहिर आउट पो हुनु हो कि? ठिकै छ, हेर्दै गर्नुहोस्। यहाँ नेहा अधिकारीजी राधे राधे, रूपम तिमसिनाजी हेलो नमस्कार छ, नमस्कार छ। बिना नेपालजी नमक भन्नुभएको छ हजुर। माटित जन्म पानी जन्म माटित बाख पानी पाले खर्बनाख। साह्रै नै खतरनाक प्रश्न हो यो, किनभने पानीमा जन्म हुन्छ निमकको, सागरबाट जन्मिन्छ र माटामा बास हुन्छ। हामीले पानीमा राख्यौँ भने त सर्वनाश हुन्छ, सकिन्छ। यस्ता प्रश्नहरू हामीलाई पुराना पुराना मान्छेहरूले सोध्नुहुन्थ्यो स्कुल जाँदाखेरि पनि रोकाएर, र पुराना पुरानो दिनमा यस्ता गाउँ खाने कथाहरू धेरै चल्थ्यो। अनलाइनको जमाना भएर आज हजुरहरूको समक्ष अनलाइनको माध्यमबाट पनि यस्ता प्रश्नहरू आउँदैछन्। तपाईँले कमेन्ट देख्न पाउनु हुँदैछ अहिले?
छैन छैन।
हेर्नुहोस् त, त्यहाँ भाइलाई बोलाएर देखाउन लाउनु त, कमेन्ट के भएर आएन,
कमेन्ट आयो भने भिडियो आउँदैन।
के भएछ त त्यसो भए? त्यसो भए तपाईँ कमेन्ट हेर्नुहुन्छ कि अब भिडियो गरेर चाहिँ गर्नुहुन्छ? ठिकै छ, कमेन्ट म हेर्छु बरु, तपाईँलाई असुविधा हुन्छ भने केही छैन।
ल।
बिना नेपालजी नमक भन्नुभयो। टङ्क सुवेदीजी गुरुजी नमस्कार छ, स्वागत छ हजुर। तारा गौतमजी नमस्ते, नमस्ते छ हजुर। तुलाराम अधिकारी जय श्रीराम, जय जय श्रीराम। प्रेम गौतमजी नमस्ते, नमस्ते हजुर, स्वागत छ। मैना गौतम नमस्कार छ, नमस्कार छ सबैजनालाई। हाम्रा काकीहरू हुनुहुन्छ उहाँ, सुनिता घिम्रे गौतम हेलो हेलो नमस्कार छ। टङ्क सुवेदीजी राधे राधे, जय जय श्री राधे। मैले मेसेन्जरमा मेसेज दिएको छु भन्नुभएको छ नारायण जोशीजी, हजुर धन्यवाद छ हजुरलाई। र अब हामी आजको कार्यक्रम शुभारम्भ गर्न जाँदैछौँ। आजको प्रश्नहरू साह्रै नै मिठा छन्, साह्रै नै राम्रा छन् र यो यहाँ सबैले उत्तर दिने प्रयास गर्नुहुन्छ भन्ने आशा गर्दैछु। र नियमहरू हजुरलाई थाहा छ होला, जसले पनि सर्वप्रथम उत्तर दिनुहुन्छ उहाँको नाम हामी हाइलाइटमा लगाउनेछौँ र यहाँ डायरीमा नाम लेखा जाँदैन किनभने यो मनोरञ्जनमूलक कार्यक्रम हो। केही छैन, अब हामी आजको कार्यक्रम शुभारम्भ गर्न जाँदैछौँ। प्रश्नकर्ता महोदयलाई आजको पहिलो प्रश्न राख्न अनुरोध गरे।
हजुर धन्यवाद। र आजको पहिलो प्रश्न छ, एउटा गुइठेको माटामुनि बाँस मिलाएर खाँदा पिसी मिलाएमा तरकारी हुन्छ खास। एउटा गुइठेको माटामुनि बाँस पिसी मिलाएमा तरकारी हुन्छ खास भनेको चाहिँ के हो?
एउटा गुइठेको माटामुनि बास पिसी मिलाएमा तरकारी हुन्छ खास। गुइठे भन्दाखेरि कुनै सानो सानो गुइठे नै चिज हुनुपर्छ र तरकारीमा हाल्ने, तरकारीमा पनि पिसेर हाल्ने चिज रहेछ र हजुरहरूले अवश्य जान्नुहुन्छ होला र उत्तर दिने प्रयास गर्नुहोला। दीपक गौतम नमस्कार, नमस्कार छ दादा, स्वागत छ। मनिषा ऋषि शर्मा नमस्कार छ, स्वागत छ हजुर। कविता रिजालजीलाई पनि नमस्कार गर्दै स्वागत गर्दैछु। शेखर छेत्रीजी कच्छु भन्नुभएको छ र रूपम तिमसिनाजीले तरुल भन्नुभएको छ। झरना पोखरेलजीले पिँडालु भन्नुभएको छ। शेखर छेत्रीजीले अद्रक भन्नुभएको छ र आशुतोष शर्माजीले पिँडालु भन्नुभएको छ। यहाँ अनौठा अनौठा उत्तरहरू आउँदैछन्। सर्वप्रथम प्रश्न नै अलिक कठिन रहेछ क्यार, हजुरहरूले नसुनेको रहेछ क्यार। तुलाराम अधिकारीजीले लसुन भन्नुभएको छ, टङ्क सुवेदीजीले पनि लसुन भन्नुभएको छ। उत्तर हामीले पाउँदैछौँ। करिब 7 जनाले उत्तर दिनुभएको छ। पिँडालु, आलु, लसुन, अद्रक भन्नुभएको छ। नारायण जोशीजीले पनि लसुन भन्नुभयो। नेहा अधिकारीजीले पिँडालु भन्नुभयो। आशुतोष शर्माजीले अदुवा भन्नुभयो। उमानाथ गौतमजी नमस्कार छ हजुर, स्वागत छ। बुवालाई पनि नमस्कार गर्दैछु। लसुन भनेर उत्तर दिनुभएको छ। कौशिक उपाध्यायजी भाते करेलो भन्नुभएको छ र अनिल आचार्यजीले आलु भन्नुभएको छ। बिना नेपालजीले हर्दी भन्नुभएको छ। र प्रश्न फेरि एकखेप गरिदिनु होला।
हुन्छ। एउटा गुइठेको माटामुनि बाँस कुटी पिसी मिलाए तरकारी हुन्छ खास भनेको के हो?
अच्छा, कुटी पिसी मिलाए तरकारी हुन्छ खास अरे। अलिकति प्रश्न गाउँ खाने प्रश्नहरू अलिकति सोचेर उत्तर दिन उत्तरहरू निस्किन्छ।
हजुर।
यहाँ भन्नुभएको छ एउटा गोइठेको माटामुनि बास, गोइठे भन्दा सानो हुन्छ र माटामुनि बास हुँदाखेरि अब खनेर निकाल्नुपर्छ पक्कै हो। र कुटी पिसी मिलाए त्यसलाई कुटेर पिसेर मिलाउँदाखेरि चाहिँ तरकारी एकदम खास हुन्छ अरे। अब त के रहेछ त भन्दाखेरि यहाँ हामीले उत्तर पाइसकेका छौँ। र यहाँ कसैले पिँडालु, आलु, अदुवा, लसुन, भाते करेलासम्म उत्तर पाएका छौँ हामीले। र मैना गौतमजीले पनि आलु भन्नुभएको छ। सन्तोष दमाईजी राधे राधे, राधे राधे, स्वागत छ हजुर। मनिषा ऋषि शर्मा लसुन भन्नुभयो। मैले दिएको इसारा सायद उहाँले बुझ्नु भएको छ। र अब म यो प्रश्नको उत्तर प्रश्नकर्ता महोदयको मुखबाट सुन्न चाहन्छु। यो प्रश्नको उत्तर के हुन्छ त?
हजुर, त्यहाँ कसले लसुन भनेर दिनुभएको छ र लसुनै हुन्छ यसको राइट एन्सर।
हजुर, यहाँ लसुन उत्तर सही हुन्छ, किनभने प्रश्नसँग मिलेको छ लसुन, होइन भने विचार गर्नु होला। र जसले पनि पहिलो लसुन भनेर दिनुभएको थियो उहाँलाई म खोज्दैछु कसले भन्नुभएको रहेछ। टङ्क सुवेदीजी धेरै धेरै बधाई छ गुरुजी, हजुरले सर्वप्रथम लसुन भनेर उत्तर दिनुभएको छ, हजुरको नाम हाइलाइटमा आएको छ। र यसरी नै आउनेछ। कौशिक उपाध्यायजी कान्छीलाई नमस्कार भन्नुभएको छ। हेमु काफ्लेजी आलु भन्नुभयो, आलु गलत हो, लसुन हो।
नमस्कार।
केही छैन, साह्रै राम्रो प्रश्न थियो।
आलु होइन, लसुनै हो।
हजुर हजुर, साह्रै राम्रो प्रश्न हो। र दोस्रो प्रश्न अब हजुरहरूको समक्ष यस प्रकार छ, सोध्नु होला।
हजुर, 2 नम्बर प्रश्न छ, हेर्दा कालो धुलो पकाएर खाँदा जाँगर खुलो भनेको के होला?
हेर्दा कालो धुलो पकाएर खाँदा जाँगर खुलो,
हेर्दा कालो, हजुर,
भनिदिनु होला, फेरि भनिदिनु होला।
हेर्दा कालो धुलो पकाएर खाँदा जाँगर खुलो भनेको के होला?
अब यो पनि अलिकति मरिच भन्नुभएको छ। र कसले कसले के के भन्नुभयो त म यहाँ उत्तर दिँदैछु, नाम पढ्दैछु। कान्छीलाई नमस्कार। शेखर छेत्रीजी चापत्ती भन्नुभएको छ। हेमु काफ्लेजीले नेटको समस्या भन्नुभएको छ। नेटको समस्या बहुत ठुलो समस्या हो, बहुत नराम्रो समस्या हो, हामीले पनि भोग्दै आएका छौँ। र यो जग्गामा चाहिँ अलिक राम्रो छ र कार्यक्रमहरू राम्ररी चल्दैछ। मनिषा ऋषि शर्मा मरिच भन्नुभएको छ। झर्ना पोखरेलजीले चा भन्नुभयो। नारायण जोशीजीले कोदो भन्नुभएको छ। र तुलाराम अधिकारीजीले गुन्द्रुक भन्नुभएको छ। रूपम तिमिसिनाजीले पनि गुन्द्रुक नै भन्नुभयो। नेहा अधिकारीजीले पनि गुन्द्रुक भन्नुभयो। सुनिता घिम्रे गौतमजीले चायपत्ती भन्नुभएको छ। टङ्क सुवेदीजीले पनि चायपत्ती भन्नुभयो। अनिल आचार्यजीले पनि तिल भन्नुभएको छ। उहाँले आशुतोष शर्माजीले गोलमरिच भन्नुभएको छ। र यहाँ प्रश्न फेरि एकखेप सम्झी सोच्नु होला। हेर्दा कालो धुलो, कालो कालो धुलो छ अब हेर्दाखेरि देख्दाखेरि, र त्यो खाँदाखेरि पकाएर खाँदाखेरि जाँगर खुल्छ। कसैलाई हामी अब गाउँठाउँमा के भन्छौँ भने ए अल्छी लाग्यो हौ भनेर घरकालाई आदेश गर्छौँ नि। र बुझ्नुभयो होला हजुरहरूले पक्का पनि। यस्तै खालका प्रश्नहरू छन्। साह्रै राम्रो प्रश्न हो यो पनि, र धेरैजनाले उत्तर दिने प्रयास गर्नुहुँदैछ। सन्तोष दमाईजी गुन्द्रुक भन्नुभएको छ। तारा गौतमजीले चापत्ती भन्नुभएको छ। र तिलको अचार भन्नुभएको छ कौशिक उपाध्यायजीले। र प्रेम गौतमजीले चापत्ती भन्नुभयो। बिना नेपालजीले चापत भन्नुभएको छ। मलाई लाग्छ हाम्रो बिचमा सही उत्तर आइसकेको छ होला। र प्रश्नकर्ताजी यस प्रश्नको पनि सही उत्तर हजुरले भनिदिनु होला।
हजुर, यसको उत्तर सही उत्तर चायपत्ती नै हुन्छ।
हजुर, यो प्रश्नको पनि सही उत्तर चायपत्ती नै हुन्छ। हजुरहरूले चायपत्ती भनेर उत्तर दिनुभएको छ। र जाँगर खुलाउनको लागि हामी चाय नै पकाएर खान्छौँ होला घर गाउँमा। र रूपम तिमसिनाजीले पनि चिया भन्नुभएको छ। हजुर सही उत्तर हो। टी भन्नुभएको छ पूर्णिमा तिमसिनाजीले, उहाँले पनि सही उत्तर दिनुभएको छ। हाम्रो यस कार्यक्रममा लाइभमा अहिले 24 जना जोडिसक्नु भएको छ। ल लाइक चाहिँ 15वटा मात्रै छन्। हजुरहरूले लाइक चाहिँ किन नगर्नु भएको होला? लाइकको बटनलाई दबाइदिनु होला र सेयर पनि गर्नु होला एकबार। लोहित भट्टराईजी
सेयर गर्न चाहिँ साह्रै जरुरी छ।
हजुर कच्छुका साँप्रा भन्नुभएको छ। हजुर गलत उत्तर हो हजुर। पूजा बराल सम्पूर्ण नाम यहाँ आएन, चिया हो भन्नु। हजुर चिया हो सही उत्तर भन्नुभयो हजुरले। र शेखर छेत्रीजीले सर्वप्रथम चापत्ती भनेर उत्तर दिनुभएको थियो, उहाँको नाम हामीले हाइलाइटमा हालिदिइसकेका छौँ। र प्रिय दर्शकवृन्द, क्रिकेट बन्द भन्नुभयो। हजुर क्रिकेट केही छैन, आजको लागि बन्द गर्नुहोस्, स्कोर हेर्दै गर्नु होला बिचबिचमा। र अब हामी अर्को प्रश्नपट्टि लम्क्यौँ। त्यसको अघि हजुरहरूलाई एउटा सूचना दिन चाहन्छु दर्शकवृन्द, स्वरचना फेसबुक पेजमा हामी प्रति आइतबार धार्मिक प्रश्नोत्तरी कार्यक्रम गर्दै थियौँ र अब हामीले गाउँ खाने कार्यक्रम गर्दैछौँ। भोलि हाम्रो केही असुविधा हुनाले गर्दा भोलि हुने कार्यक्रमलाई आज गर्दैका हौँ र यसरी नै प्रति सप्ताह हाम्रो यसमा कार्यक्रम हुन्छ। र अर्को हप्तादेखि हामी ज्ञानवर्धक जेनरल नलेजका प्रश्नहरू लिएर हजुरहरूको समक्ष यसरी नै हाम्रो बिचमा कोही ज्ञानी व्यक्ति आउनुहुन्छ र प्रश्नहरू सोध्नुहुन्छ र हजुरहरू हाम्रो यो पेजमा जोडिनुहुन्छ भन्ने आशा गरेँ। र अब प्रति हप्तामा एउटा कार्यक्रम होइन, दुईटा कार्यक्रम हुने गर्छन् र त्यसैले हजुरहरूलाई यो जानकारी दिन चाहन्थे। हप्तामा दुईटा कार्यक्रम गरेर गर्नेछौँ र जेनरल नलेजका प्रश्नहरू हुनेछन्, त्यसैले हाम्रो यो पेजलाई फलो गर्नुहोला। र मिनु गौतम नमस्ते, नमस्ते छ हजुर, काकीजी नमस्कार छ। क्रिकेट बन्द मजा यहाँ पो आउने रहेछ त भन्नुहुँदैछ। हजुर हजुर पक्कै मजा आउँछ, आशा गरेँ यहाँ मजा छ। रूपम तिमसिनाजीले भन्नुभएको छ यही मजा छ भनेर। हजुर धन्यवाद छ हजुरहरूलाई, यति इन्ट्रेस्ट दिएर हजुरहरू बस्नुभएछ। र अब अर्को प्रश्नपट्टि लम्क्यौँ, अर्को प्रश्न सोध्नु होला।
हजुर, 3 नम्बरको प्रश्न छ, पुच्छरमा थिच्दा टाउको उठाउने भनेको के हो?
पुच्छरमा थिच्दा टाउको उठाउने।
पुच्छरमा थिच्दा टाउको उठाउने।
अब अलिक अप्ठ्यारै खालको प्रश्न रहेछ क्यारे, एकछिन सोचेर उत्तर दिँदै हुनुहुन्छ हाम्रो दर्शकवृन्दले। भाइ अहिलेलाई बाई भन्नुभएको छ शेखर छेत्रीजी, उहाँ बीएसएफ का जवान हुनुहुन्छ दादा, त्यही पनि हाम्रो कार्यक्रममा इन्ट्रेस्ट देखाएर आउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। एकछिन भए पनि आएर हजुरले कमेन्ट गरिदिनु भयो, उत्साह बढाइदिनु भयो, केही छैन हजुरको ड्युटी होला, जान सक्नुहुन्छ हजुर। बिचबिचमा आएर हामीलाई उत्साह प्रदान गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। र यहाँ उत्तर आउँदैछन्, शेखर छेत्रीजीले कपडा चेप्ने भन्नुभएको छ, ढिकी भनेर सुनिता घिम्रे गौतमजीले भन्नुभएको छ, तुलसी गौतमजीले ढिकी भन्नुभयो, टङ्क सुवेदीजीले सियो भन्नुभएको छ, सन्तोष दमाईजीले सुई सिउ सिउ भन्नुभएको छ। अर्जुन ढुङ्गेलजी स्वागत छ सबै नयाँ नयाँ दर्शकवृन्दहरूलाई। अर्जुन ढुङ्गेलजीलाई स्विच भन्नुभएको छ, स्विच भन्नुभएको छ, स्विच यसरी थिच्दाखेरि अर्कोतिर उठ्छ नि त। र मनिषा ऋषि शर्माजीले ढिकी भन्नुभयो, लोहित भट्टराईजीले ढिकी भन्नुभएको छ, उमानाथ गौतमजीले पनि ढिकी भन्नुभएको छ, आशुतोष शर्माजीले ढिकी भन्नुभयो, पूजा बराल गौतमजीले सुई सुई नै भन्नुभएको होला, पूर्णिमा तिमसिनाजीले पनि ढिकी भन्नुभएको छ, मैना गौतमजीले ढिकी भन्नुभयो, रूपम तिमसिनाजीले ढिकी, बिना नेपाल उपाध्यायजीले सर्प साँप भन्नुभएको होला, उहाँले साँपको पुच्छर थिच्न जानुभयो भने त पछाडि घुरेर आफैलाई नै दिएला। र नारायण जोशीजीले सियो धागो भन्नुभएको छ, मिनु गौतमजीले पनि ढिकी भन्नुभएको छ। पुच्छर थिच्दा मुन्टो उचाल्ने के होला? अब अचम्मै छ हजुर, मलाई लागिरहेको थियो कसैले साँप भनेर अवश्य उत्तर दिनुहुन्छ भन्ने, र एउटा आएको पनि छ, हुनसक्छ साँप नै सही उत्तर हो, हाम्रा प्रश्नकर्ताजीले मात्रै जान्नुहुन्छ। र प्रश्न फेरि एकखेप गरिदिनु होला।
पुच्छर थिच्दा टाउको उठाउने भनेको के हो?
हजुर ढिकी भन्नुभएको छ, ढिकीको पुच्छर थिच्दाखेरि ढिकीको पनि यसरी उठ्छ। स्विच भन्नुभएको छ, कसैले यसरी स्विच यता थिच्दाखेरि टाउको उठ्छ। र प्रश्नकर्ता महोदयलाई नै कन्फ्युज पार्ने खालको उत्तर दिँदै हुनुहुन्छ हजुरहरूले। र मिनु गौतमजी ढिकी भन्नुभयो, तुलाराम अधिकारीजीले पनि ढिकी भन्नुभयो, नेहा अधिकारीजीले पनि ढिकी भन्नुभएको छ। र 32 जना हाम्रो कार्यक्रममा जोडिसक्नु भएको छ, त्यही पनि लाइक कम्ती छन्, लाइक केवल 25वटा मात्रै छन्। लाइक गर्नु होला हजुरहरू जति पनि आउँदै हुनुहुन्छ। र कोब्रा भन्नुभएको छ, कोब्रा साँप भन्नुभएको होला अनिल आचार्यजीले। र यो प्रश्नको सही उत्तर के हुन्छ त हाम्रा म प्रश्नकर्ताजीले भन्नुहुन्छ, भनिदिनु होला।
हजुर, यसको सही उत्तर ढिकी नै हुन्छ।
हजुर यो प्रश्नको सही उत्तर ढिकी हुन्छ भने कसले चाहिँ सर्वप्रथममा ढिकी भनेर उत्तर दिनुभएको रहेछ हेर्नु पर्यो। कपडा च्याप्ने भन्नुभएको छ, कपडा च्याप्नेको पुच्छर थिच्नु पर्दैन, पुच्छर यसरी च्याप्नुपर्छ, यहाँ पुच्छर थिच्दा भन्नुभएको छ। र सुनिता घिम्रे गौतमजीले ढिकी भन्नुभएको रहेछ, उहाँलाई धेरै धेरै बधाई दिन्छु। र जसले जसले पनि ढिकी भनेर उत्तर दिनुभएको छ उहाँलाई धेरै धेरै बधाई दिन्छु। र जसले पनि सर्वप्रथममा उत्तर दिनुभएको थियो उहाँको नाम डिस्प्लेमा माथि आएको छ, हेर्न सक्नुहुनेछ। र अब हामी अर्को प्रश्नप्रति लम्किनेछौँ। के छ त अर्को प्रश्न सोध्नु होला।
हजुर, 4 नम्बरको प्रश्न हो, तल र माथि फुकेको माझमा सुकेको भनेको के हो?
फेरि एकखेप सोध्नु होला।
तल र माथि फुकेको माझमा सुकेको भनेको के हो?
तल र माथि फुकेको माझमा सुकेको।
माझ सुकेको।
हजुर माझमा सुकेको भनेर सोध्नु भएको छ। र यहाँ उत्तर हामीले पाउन थालेका छौँ होला। दर्शकवृन्दहरूले सोच्नुपर्छ पहिले त, प्रश्न चाहिँ अलिक अप्ठ्यारा अप्ठ्यारा खालका लाग्यो भने। र उत्तर हामीले पाउन थालेका छौँ। पूर्णिमा तिमसिनाजी डमरू भन्नुभएको छ, नारायण जोशीजीले पनि डमरू भन्नुभयो, उमानाथ गौतमजीले डमरू भन्नुभएको छ।
र मैना गौतमजीले गाग्रो भन्नुभएको छ, तल र माथि फुकेको माझामा सुकेको। र रूपम तिमसिनाजीले पनि डमरू भन्नुभएको छ। मनिषा ऋषि शर्माजीले डमरू भन्नुभएको छ। सुनिता घिम्रे गौतमजीले मुस्ली भन्नुभएको छ, मुस्ली। र नेहा अधिकारीजीले पनि डमरू भन्नुभएको छ। अर्जुन ढुङ्गेलजीले ओखली भन्नुभएको छ। मैना गौतमजीले डमरू भन्नुभयो। तुलसी गौतमजीले मुस्ली भन्नुभयो। टङ्क सुवेदीजीले अनारस भन्नुभएको छ, अनारस तल र माथि अनारस पनि हजुर। अर्जुन ढुङ्गेलजीले डमरू भन्नुभएको छ। तुलसा के कट्टेलजीले डमरू भन्नुभएको छ। स्वागत छ हजुर, नमस्कार छ। तुलाराम अधिकारीजीले डमरू भन्नुभयो। रेवती मोहनजीले पनि डमरू भन्नुभएको छ। चित्रखर नेपालजीले राधे राधे भन्नुभएको छ। जय जय श्री राधे, स्वागत छ हजुर। र सबै दर्शकवृन्दहरूलाई फेरि एकखेप स्वागत गर्दैछु, नमस्कार जनाउँदैछु। र यो प्रश्न कस्तो खालको थियो भने तल र माथि फुकेको माझामा सुकेको के हो? अब विचार गर्दाखेरि कस्तो हुन्छ भने दुई साइड चाहिँ ठुलो होला र बिचमा चाहिँ अब सानो भएको होला। अब के हुन्छ त्यस्तो भन्दाखेरि यहाँ धेरैजनाले ओखली र डमरू भनेर उत्तर दिनुभएको छ। सायद हामीले सही उत्तर पनि पाइसकेका छौँ। लोहित भट्टराईजीले ओखली भन्नुभएको छ। तारा गौतमजीले डमरू होइन डम्बेल भन्नुभएको छ, डम्बल यसरी जो उठाउँछ नि जुन डम्बलको, र कन्फ्युजवाला हुन्, सही हो हजुरले दिन खोज्नु भएको उत्तर पनि। र सही उत्तर चाहिँ के हो, जुन हाम्रो पुर्खालीले जुन निर्धारित गरेका छन् यस्ता प्रश्नहरूको उत्तर, त्यो उत्तर चाहिँ के हो हाम्रा प्रश्नकर्ता महोदयले भनिदिनु होला।
हजुर, यसको उत्तर डमरू नै हो।
हजुर, सही उत्तर डमरू हुन्छ र सर्वप्रथम सही उत्तर दिनुभएको छ पूर्णिमा तिमसिनाजीले, उहाँलाई धेरै धेरै धन्यवाद छ। प्रकाश चम्लगाईजी बेलना भन्नुभएको छ। बेलनाको त हजुर माझामा चाहिँ फुलेको हुन्छ, साइडमा चाहिँ सुकेको हुन्छ। र यहाँ प्रश्न थियो साइडमा चाहिँ फुकेको माझामा सुकेको भनेर, र यो डमरू सही उत्तर हुन्छ। पूर्णिमा तिमसिनाजीले उत्तर दिनुभएको छ। तारा गौतमजीले पनि डम्बल भन्नुभएको छ। हजुर डम्बल होइन, डमरू हो। र सबैलाई धेरै धेरै बधाई छ जसले जसले पनि डमरू भनेर उत्तर दिनुभएको हो। र अब हामी अर्को प्रश्नपट्टि जाउँ।
हजुर, 5 नम्बरको प्रश्न छ, मानिसको जन्मपछि आउने र मर्नु अगाडि जाने अङ्गको नाम के हो? मानिसको जन्मपछि र मर्नु अगाडि जान्छ त्यो अङ्गको नाम के हो?
जन्मेपछि आउँछ हजुर हजुर, मान्छेको शरीरमा कुन अङ्ग यस्तो छ जुन हामी जन्मेपछि आउँछ र मर्ने अघि जान्छ? मतलब हामी आउँछौँ, आएपछि विचार गर्छौँ दुनियाँमा के कस्तो छ, त्यहाँ पछाडि त्यो आउँछ, त्यहाँबाट अनि हामी जानुभन्दा अगाडि नै जान्छ अर्कैतिर कहाँ जान्छ।
जान्छ।
अब के होला त यो भन्दाखेरि उत्तर हामीले पाउन थालेका छौँ। रूपम तिमसिनाजीले दाँत भन्नुभएको छ, शेखर छेत्रीजीले सास भन्नुभएको छ। हामी आएपछि सास आउँछ, सास त हामी सायद भुँडीभित्र पनि लिइरहेका हुन्छौँ होला, मलाई थाहा छैन, यो कुराको जानकारी छैन। शेखर छेत्रीजी हजुरको उत्तर पनि सही हुनसक्छ। पूर्णिमा तिमसिनाजीले पनि दाँत भन्नुभयो, मैना गौतमजीले दाँत भन्नुभयो, अर्जुन ढुङ्गेलजीले दाँत भन्नुभयो, मनिषा ऋषि शर्माजीले सास भन्नुभएको छ, तुलसी गौतमजीले दाँत भन्नुभयो, नारायण प्रसाद जोशीजीले पनि दाँत भन्नुभएको छ, मिनु गौतमजीले सास भन्नुभएको छ, सुनिता घिम्रे गौतमजीले दाँत भन्नुभयो, रुज्जा गौतम घिम्रेजीले पनि दाँत भन्नुभएको छ। स्वागत छ हजुर, नयाँ दर्शक वृन्दहरूलाई धेरै धेरै स्वागत गर्दैछु। उद्धव काश्यपजी पनि नयाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्दैछु। पेजलाई फलो गर्नुहुन्छ भन्ने आशा गरेँ। मनिषा ऋषि दाँत भन्नुभएको छ, टङ्क सुवेदीजीले पनि दाँत भन्नुभयो, पूजा बराल गौतमजीले पनि स्वागत छ, नमस्कार छ, उहाँले पनि अघि एउटा उत्तर दिनुभएको छ, फेरि एउटा दाँत भनेर उत्तर दिनुभएको छ। नेहा अधिकारीजीले पनि दाँत भन्नुभयो, तुलसा के कटेलजीले दाँत भन्नुभएको छ, कविता रिजालजीले पनि दाँत भन्नुभयो, बिना नेपालजीले दाँत भन्नुभयो, अनिल आचार्यजीले तित भन्नुभएको छ। र प्रश्न हो, मान्छे जन्मेपछि हाम्रो शरीरको एउटा अङ्ग हो, हामी जन्मिसकेपछि आउँछ र हामी मर्नुभन्दा अगाडि नै जान्छ, के हो भन्दाखेरि सबैजनाले उत्तर एकै खालको छ दिनुभएको, सास र दाँत भन्नुभएको छ। र यो प्रश्नको सही उत्तर के हुन्छ त भनिदिनु होला।
हजुर, यसको उत्तर हुन्छ दाँत।
हजुर, यो प्रश्नको सही उत्तर दाँत हुन्छ। हामीले जन्मे पछाडि दाँत पलाउँछ र मरे पछाडि मर्नुभन्दा अगाडि नै दाँतहरू झरिसक्छन् र सही उत्तर दाँत हुन्छ। जसले जसले पनि दाँत भन्नुभएको छ उहाँलाई धेरै धेरै बधाई छ। रूपम तिमसिनाजी हजुरलाई धेरै धेरै बधाई छ, किनभने हजुरले सर्वप्रथममै दाँत भनेर उत्तर दिनुभएको रहेछ। हजुरको नामलाई हामीले हाइलाइटमा ल्याएका छौँ, अगाडि ल्याएका छौँ। र अब हामी अर्को प्रश्नपट्टि जाउँ।
र अर्को प्रश्न के छ त?
6 नम्बरको प्रश्न।
हजुर,
हजुर, 6 नम्बरको प्रश्न हो, छोड छोड बुढा म अघि जान्छु भनेको के हो?
छोड छोड बुढा म अघि जान्छु भनेको के हो? कस्ता खालका प्रश्न कस्ता लाग्दैछन् बीचबीचमा, त्यो पनि कमेन्ट गरिदिँदै गर्नु होला। छोड छोड बुढा म अघि जान्छु भनेको के हो अरे?
त्यो पनि भनिदिनु होला।
हजुर हजुर, यहाँ उत्तर हामीले नारायण प्रसाद जोशीजीबाट लाठी भनेर उत्तर पायौँ। अर्जुन डुङ्गेलजीले लौरो भन्नुभएको छ। उत्तर हाम्रो बिचमा आउँदैछ, लौरो कसरी हुन्छ होला? केही छैन, लाठी भनेर शेखर छेत्रीजीले पनि भन्नुभएको छ र मैना गौतमजीले लौरो टेकेको भन्नुभएको छ। पूर्णिमा तिमसिनाजीले लाठी भन्नुभयो, रूपम तिमसिनाजीले पनि लाठी भन्नुभयो र अर्जुन डुङ्गेलजीले लौरो भन्नुभएको छ। सन्तोष दमाईजीले लाठी भन्नुभयो, कविता रिजालजीले लौरो भन्नुभएको छ। छोड छोड बुढा म अघि जान्छु भनेको अर्थ पनि त हुनसक्छ, कहीँ जानलाई हतार छ, अब बुढो अगाडि लागिरहेछ होला, खै यता छोड्नु छोड्नु म अगाडि जानु पर्यो भनेर, त्यो पनि त हुनसक्छ। लट्ठी कसरी होला? केही छैन, हजुरहरूले उत्तर दिँदै हुनुहुन्छ र सही र गलत के हो त? स्पेलिङ गर्न, अच्छा सपिङ गर्न हिँडेका बुढाबुढी भनेर दीपक गौतमले भन्नुभएको छ दादाले। हजुर, सपिङ गर्नलाई त बुढी नै अगाडि जान खोज्छन्, यो पनि सही उत्तर हुन सक्छ, किनभने छोड छोड बुढा म अघि जान्छु। हजुर, हास्यप्रद उत्तर दिनुभएको छ। मिनु गौतमजीले पनि लौरो भन्नुभयो। दिपा शर्माजी स्वागत छ हजुर, लट्ठी भनेर उत्तर दिनुभएको छ। हजुरलाई हाम्रो पेजमा धेरै धेरै स्वागत गर्दछु। लाइक गर्नुहोला, फलो गर्नुहोला र सधैँ बनिराख्नुहुन्छ भन्ने आशा गर्दछु। अनिल आचार्यजीले पनि गुलेल भन्नुभएको छ उहाँले। वाह, गुलेल पनि उत्तर एक खालको खतरा छ, हुनसक्छ गुलेल पनि हो। र तुलाराम अधिकारीजीले पनि लाठी भन्नुभयो, टङ्क सुवेदीजीले पनि लाठी भन्नुभयो, बिना नेपाल उपाध्यायजीले पनि लौरो भन्नुभएको छ। प्रश्न थियो छोड छोड बुढा म अघि जान्छु भनेको के हो? र यहाँ उत्तर हामीले पाउन थालेका छौँ र सबैजना धेरै जसोले लाठी र लौरो भनेर उत्तर दिनुभएको छ। मलाई लाग्छ उत्तर हामीले सायद पाइसकेका छौँ होला। के हुन्छ त यो प्रश्नको सही उत्तर भनिदिनु होला।
हजुर, मैले पाएको चाहिँ लौरो नै हो।
हजुर, लौरो मतलब लाठी एउटै हो होइन? र लाठी भनेर सर्वप्रथम दिनुभएको छ नारायण प्रसाद जोशीजीले, उहाँलाई धेरै धेरै बधाई छ, उहाँले सर्वप्रथममै उत्तर दिनुभएको छ। र अब हामी अर्को प्रश्नपट्टि जाउँ। त्यसको अघि हामी हजुरहरूलाई एउटा जानकारी दिन चाहन्छु। स्वरचना फेसबुक पेजमा हामी जसरी लाइभ यसरी प्रश्नहरू गर्छौँ, यो लाइभ हामीले आज गऱ्यौँ भने आजको एक महिनाभित्रमा यो फेसबुकको एउटा नियम रहेछ, एक महिनाभित्रमा यो लाइभ आफै डिलिट हुँदो रहेछ अटोमेटिक। र यो हामीलाई मन परेन, किनभने हामीलाई त चिनोको तौरमा हामीले वर्षौँ वर्षौँसम्म हेर्नलाई मन हुन्छ अगाडि हामीले गरेको कार्यक्रम कस्तो थियो भनेर, र त्यो हेर्न पाइने रहन्छ त्यसरी। त्यसैले हामीले अब फेसबुक पेजबाट कार्यक्रमहरू गर्ने सोचेका छौँ र फेसबुक पेज सरी युट्युब च्यानलबाट, युट्युब च्यानल हामीले खोलिसकेका छौँ र लिङ्कहरू पनि हामीले ग्रुप उदी हालिदिइसकेका छौँ। सबैजनाले जसरी फेसबुक पेजलाई माया दिनुभयो त्यसरी नै माया दिएरै जानुहुन्छ भन्ने आशा गरेँ। र हरि भण्डारीजीले लोटा हो कि भन्नुभएको छ। कुन प्रश्नको उत्तर दिनुभएको होला हजुरले? हुनसक्छ हजुरले दिएको प्रश्नको उत्तर अहिलेसम्म लोटा उत्तर भएको प्रश्न त हामीले यहाँ सोध्नु भएको छैन। प्रश्नकर्ता महोदयजीले उत्तर दिने प्रयास गर्दै गर्नु होला। अरू प्रश्नहरू पनि सजिलाहरू आउँदैछन्, सजिला प्रश्नहरू। त्यसैले र अर्को प्रश्न हाम्रो बिचमा राख्दै हुनुहुन्छ, सायद 7 नम्बर प्रश्न हो यो, होइन?
7 नम्बरको प्रश्न हो। ल, 7 नम्बरको प्रश्न हो,
हजुर, 7 नम्बर प्रश्न कस्तो छ त?
पत्रै पत्र डल्ले च्याउ मन लागे पकाई खाऊ भनेको के हो? पत्रै पत्र डल्ले च्याउ मन लागे पकाई खाऊ भनेको।
पत्रै पत्र डल्ले च्याउ मन लागे पकाइ खाऊ भनेको के हो?
पकाई खाऊ।
के होला त अब? पत्रै पत्र डल्ले च्याउ मन लागे पकाइ खाऊ। र यो प्रश्नको उत्तर आउन थालेको छ हाम्रो बिचमा।
पकाई खाऊ।
शेखर छेत्रीजीले बन्दकोपी भन्नुभएको छ, रूपम तिमसिनाजीले पनि बन्दकोपी नै भन्नुभयो, अर्जुन डुङ्गेलजीले फुलकोपी भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले बन्दकोपी भन्नुभयो र उत्तरा देवीजीले प्याज भन्नुभएको छ, लोहित भट्टराईजीले के भन्नुभएको हजुर? पेकफल पकफल भन्नुभएको बुझेन हजुर, मैले नजानेको हो न, केही छैन। र यहाँ सुनिता घिम्रे गौतमजीले बन्दकोपी भन्नुभएको छ, अनिल आचार्यजीले बन्दकोपी, टङ्क सुवेदीजीले पनि बन्दकोपी भन्नुभएको छ, मैना गौतमजीले बन्दकोपी, पूजा बराल गौतमजीले पातकोपी भन्नुभएको छ, सन्तोष दमाजीले फर्सी भन्नुभएको छ, नेहा अधिकारीजीले बन्दकोपी भन्नुभएको छ, नारायण प्रसाद जोशीजीले बन्दकोपी भन्नुभएको छ, तुलाराम अधिकारीजीले पिँडालु भन्नुभएको छ, तुलसा के कट्टेलजीले बन्दकोपी भन्नुभयो, बिना नेपालजीले फुलकोपी भन्नुभएको छ। र यहाँ सब्जीको नाम सबैले दिँदै हुनुहुन्छ, सब्जी नहुन पनि सक्छ। प्रश्न फेरि एकखेप गरिदिनु होला ताकि हाम्रा दर्शकहरूले बुझ्नुहोस्।
हजुर, पत्रै पत्र डल्ले च्याउ, मन लागे पकाई खाऊ भनेको के हो?
मन लाग्यो भने पकाएर खाऊ अरे है, विचार गर्नु नि। अच्छा, बिना नेपालजीले पनि फुलकोपी भन्नुभयो, गीता देवी खनालजीले बन्दकोपी भन्नुभएको छ, तुलसी गौतमजीले बन्दाकोपी भन्नुभएको छ। मलाई लाग्छ यहाँ उत्तर हामीले पाइसकेका छौँ कि जस्तो लाग्दैछ। बन्दकोपी, पत्ताकोपी, फुलकोपी, कसैले पिँडालु पनि भन्नुभएको छ र कसैले फर्सी पनि भन्नुभएको छ। पत्रै पत्र डल्ले च्याउ, मन लागे पकाइ खाऊ।
मन लागे पकाई।
र हजुर, सही उत्तर के हुन्छ त भनिदिनु होला।
यसको सही उत्तर बन्दाकोपी हुन्छ।
हजुर, बन्दकोपी हुन्छ। र सर्वप्रथम बन्दकोपी भनेर उत्तर दिनुभएको छ हाम्रा शेखर छेत्री दादाले, उहाँलाई धेरै धेरै बधाई छ। ल, र जसले जसले पनि बन्दकोपी भनेर उत्तर दिनुभयो, सही उत्तर दिनुभएको छ, हजुरहरूलाई फेरि एकखेप बधाई दिँदैछु। र तुलाराम अधिकारीजीले आउटेङ्गा भन्नुभएको छ, आउटेङ्गा गलत उत्तर हो, बन्दकोपी हुन्छ। सही उत्तर हामीले भनिसकेका छौँ। र अब अर्को प्रश्नपट्टि जाउँ, अर्को प्रश्न सोध्नु होला।
हजुर, 8 नम्बरको प्रश्न हो, घाँटीमा झुन्डाई गालामा हान्ने मिठो स्वरमा बोल्दछ सानै भनेको के हो? घाँटीमा झुन्डाई गालामा हान्ने मिठो स्वरमा बोल्दछ सानै भनेको के हो?
घाँटीमा झुन्ड्याएर गालामा हान्ने अरे, मिठो स्वरमा बोल्छ अरे नि।
घाँटीमा झुन्डाई गालामा हान्ने मिठो स्वरमा बोल्दछ सानै भनेको के हो?
र उत्तर यहाँ आउन थालेका छन्। हाम्रा दर्शकवृन्दहरू साह्रै नै सिपालु हुनुहुँदो रहेछ, साह्रै नै सबै थोक उत्तर जान्ने हुनुहुँदो रहेछ, किनभने मेरो मनले विचार गरिसकेकै हुँदैन उत्तरतिर र उत्तर आउन थाल्छन्। नारायण प्रसाद जोशीजीले मादल भन्नुभएको छ, मैना गौतमजीले मादल बजाएको भन्नुभएको छ, शेखर छेत्रीजीले ढोल भन्नुभयो, तुलसी गौतमजीले मादल भन्नुभयो, अर्जुन डुङ्गेलजीले स्कुल बेल भन्नुभएको छ। स्कुल बेल घाँटीमा झुन्डाएर कुटिन्छ होला र? केही छैन, हजुरले उत्तर आफ्नो सोचले दिनुभएको छ, एकदम सही हो। उत्तर गलत भए पनि हाम्रो दिमागमा जे आउँछ त्यही उत्तर दिएको राम्रो, किनभने हुनसक्छ त्यो पनि सही उत्तर हो। पूर्णिमा तिमसिनाजीले ढोल भन्नुभयो, रूपम तिमसिनाजीले ढोलक भन्नुभएको छ, सन्तोष दमाजीले मादल भन्नुभयो, सुनिता घिम्रे गौतमजीले ढोल भन्नुभयो, ललित भट्टराईजीले घन्टी भन्नुभएको छ, नेहा अधिकारीजीले ढोल भन्नुभयो, हेमन्त घिम्रेजीले ढोल भन्नुभएको छ। नयाँ नयाँ हाम्रा सदस्यहरूलाई स्वागत गर्दैछु, नमस्कार गर्दैछु। पेजलाई फलो गरेर जानुहोला, लाइभमा सधैँ बनिनु र बनिराख्नु होला, प्रति आइतबार हुन्छ कार्यक्रम। र तारा गौतमजीले ढोल भन्नुभएको छ, तुलसा के कट्टेलजीले गिटार भन्नुभएको छ, यशोदा भण्डारीजीले मादल भन्नुभएको छ, हजुर पनि नयाँ हुनुहुन्छ, स्वागत छ हजुर, नमस्कार छ। रेवती मोहनजीले मादल भन्नुभयो, टङ्क सुवेदीजीले घन्टी भन्नुभएको छ, दिपा शर्माजीले मादल भन्नुभएको छ, उहाँ पनि नयाँ हुनुहुन्छ, स्वागत छ हजुरलाई। टङ्क सुवेदीजीले फेरि ढोल भन्नुभएको छ। र हामीले उत्तर तुलाराम अधिकारीजीले ढोल बजाएको, बिना नेपालजीले भायोलिन भन्नुभएको छ। घाँटीमा झुन्डाई गालामा हान्ने, यहाँ हेर्नुहोस्। र मलाई लाग्छ हामीले उत्तर पाइसकेका छौँ। र के हुन्छ त उत्तर भनिदिनु होला।
हजुर, मादल वा ढोल जे भने पनि हो, जे भने पनि हो।
हजुर, मादल वा ढोल हुन्छ, किनभने हामीले घाँटीमा झुन्डाउँछौँ र मिठो स्वर पनि निस्किन्छ। यो कुरो गिटारमा हुँदैन, किनभने गिटारलाई हामी यसरी औँलाले अथवा केहीको सहाराले बजाउँछौँ। गालामा हान्ने भन्दाखेरि त बुझ्नुभयो होला। र ढोल भनेर सर्वप्रथम उत्तर दिनुभएको छ हाम्रा नारायण जोशीजीले, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले अघि पनि कतिवटा प्रश्नको सही उत्तर सर्वप्रथममा दिनुभएको छ। क्वेसन भन्नुभएको छ गणेश गौतमजी, हजुरलाई स्वागत गर्दैछु। क्वेसन अब अर्को प्रश्नपट्टि जाँदैछौँ हामी, अर्को प्रश्न सोध्नु होला।
हजुर, यो चाहिँ एकदमै सजिलो छ है। एक खुट्टे धामी थरथरी कामी भनेको के हो? एक खुट्टे धामी थरथरी कामी भनेको के हो?
र जान्नुहुन्छ होला हाम्रा दर्शकवृन्दहरूले उत्तर, किनभने अति नै सजिलो प्रश्न छ। एक खुट्टे धामी थरथरी कामी। गणेश गौतमजी हजुरलाई स्वागत छ, फलो गरेर जानु होला, पेजमा फलो अवश्य गर्नु होला र कार्यक्रममा बनिरहनु होला। कति सजिलो प्रश्न सोध्नु भएको छ, यहाँ उत्तर हामीले पाउन थालेका छौँ। शेखर छेत्रीजीले सिते जुको भन्नुभएको छ। रूपम तिमसिनाजीले हम्का भन्नुभएको छ। पूर्णिमा तिमसिनाजीले पनि हम्का भन्नुभयो। जुको भनेर दिनुभएको छ उत्तर तारा गौतमजीले। नेहा अधिकारीजीले जुको भन्नुभएको छ। कविता रिजालजीले जुमो भन्नुभयो, जुको भन्नुभएको होला हजुरले। गणेश गौतमजी जुको भन्नुभयो। टङ्क सुवेदीजीले जुको भन्नुभयो। रेवती मोहनजीले पनि जुको भन्नुभयो। तुलाराम अधिकारीजीले पनि जुको भन्नुभएको छ। एक खुट्टे धामी थरथरी कामी भनेको के हो? एउटा खुट्टामा उभिएर तपाईँ पनि हेर्नुहोस् त, थरथरी काम्नुहुन्छ कि काम्नुहुन्न? तपाईँ नै हो यो प्रश्नको उत्तर र आफ्नै नाम लेखिदिनु होला, सही उत्तर हुन्छ। हम्का भनेर दिनुभएको छ सुनिता घिमिरे गौतमजीले। मैना गौतमजीले जुको भन्नुभएको छ। बिना नेपालजीले जुको भन्नुभएको छ। तुलसा कट्टेलजीले हम्का भन्नुभएको छ। पवित्रा उपाध्यायजीले जुको होला कि भन्नुभएको छ। होला कि होइन, सही उत्तर दिनु होला। हजुरलाई स्वागत गर्दछु पेजमा। र सविता रेग्मीजी जुको हो भन्नुभएको छ। यसरी कन्फर्म भएर भन्नुपर्छ, जुको हो भन्नुभएको छ। हुनसक्छ गलत पनि हुनसक्छ, तर उहाँले कन्फर्म भएर भन्नुभएको छ। र यहाँ हामीले उत्तर पाइसकेका छौँ होला सायद। र प्रश्नकर्ताजीले भनिदिनु होला के हुन्छ त यो प्रश्नको उत्तर?
यसको उत्तर जुको नै हुन्छ।
हजुर, एउटा खुट्टो हुन्छ र कामिराखेको हुन्छ नि थरथर थरथर, कहाँ खुन खान पाइन्छ भनेर।
हजुर।
सही उत्तर हो जुको। जसले पनि जुको भनेर उत्तर दिनुभएको छ उहाँलाई धेरै धेरै बधाई छ। सर्वप्रथममा जुको भनेर उत्तर कसले दिनुभएको रहेछ भन्दा त सिते जुको भन्नुभएको छ। जुको जुको नै हो, सिते भने पनि हुन्छ, राँगे जुको अथवा हात्ती जुको पनि भन्छन्, सकिन्छ। गीता देवी खनाल होइन के हो नाम, सम्पूर्ण नाम आएको छैन। मुस्ली भन्नुभएको छ। अघिको प्रश्नको उत्तर भर्खर आउँदैछ हजुर, नेटवर्कको कति असुविधा रहेछ त हजुर? केही छैन, उत्तर दिने प्रयास गर्दै गर्नुहोला। र अब अर्को प्रश्न सोध्नु हुँदैछ हाम्रा प्रश्नकर्ता महोदयजीले, सोध्नु होला अर्को प्रश्न।
हजुर, मेरो 10 नम्बरको प्रश्न हो, कुवाना ताल पानीको छाल भनेको के हो? कुवाना ताल पानीको छाल भनेको के हो?
कुवाना ताल पानीको छाल
छाल। हजुर।
भनेको के हो? र यहाँ अर्जुन ढुङ्गेलजीले एलएसजी को स्कोर कति भयो हो भन्ने हुनुहुन्छ। स्कोर सोध्दै हुनुहुन्छ, 116 भनेर उत्तर दिनुभएको छ हाम्रा रूपम तिमसिनाजीले। र यहाँ प्रश्नको उत्तर पनि दिने प्रयास गर्दै गर्नुहोला अर्जुन ढुङ्गेलजी, ठिकै छ। र यहाँ उत्तर आउँदैछन्। शेखर छेत्रीजीले भन्नुभएको छ नरिवल भनेर। वाह, नारायण जोशीजीले काँचो नरिवल भन्नुभएको छ। अर्जुन ढुङ्गेलजीले आँसु भन्नुभएको छ। सन्तोष दमाईजीले नरिवल भन्नुभयो। नेहा अधिकारीजीले आँसु भन्नुभएको छ। सुनिता घिमिरे गौतमजीले नरिवल भन्नुभयो। तुलसी गौतमजीले नरिवल भन्नुभएको छ। रूपम तिमसिनाजीले आँसु भन्नुभयो। तुलाराम अधिकारीजीले नरिवल भन्नुभएको छ। रेवती मोहनजीले दमकल भन्नुभएको छ। कविता रिजालजीले नरिवल भन्नुभएको छ। मैना गौतमजीले नरिवल भन्नुभयो। गणेश गौतमजीले नारियल भन्नुभएको होला, बोल भएको छ हजुर, नारियल हो हजुरले भन्नुभएको। टङ्क सुवेदीजीले पनि आँसु भन्नुभएको छ। कुवान ताल पानीको छाल न के हो प्रश्न, र यहाँ उत्तर हामीले पाउँदैछौँ।
छाल छाल।
नरिवल भनेर धेरै जसो दिनुभएको छ।
कुवाना ताल पानीको छाल।
बिना नेपालजीले पनि नरिवल भन्नुभएको छ। र उत्तर के होला त अब प्रश्नकर्ताजी, के हुन्छ त यो प्रश्नको उत्तर?
हजुर, यसको उत्तर पनि आँसु हुन्छ। आँसु नै हो यसको उत्तर।
ल, पानीको बोतल हुँदैन, मैले त बोतल देखाउँदै थिएँ, यो पनि त कुवा पनि होइन। अच्छा, यो प्रश्नको सही उत्तर हुन्छ अरे आँसु। मञ्जुला देवीजी दिदी आउनुभयो हाम्रो बिचमा, उहाँलाई धेरै धेरै स्वागत छ। तारा गौतमजीले छाता भन्नुभएको छ, गलत उत्तर हो हजुर, आँसु हुन्छ यो प्रश्नको सही उत्तर। सर्वप्रथम उत्तर कसले दिनुभएको छ त भन्दाखेरि नरिवल त गलत भइहाल्यो। अर्जुन ढुङ्गेलले आँसु भन्नुभएको रहेछ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँको नाम हामीले हाइलाइटमा हालिदिइसकेका छौँ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ र प्रश्न ध्यान दिएर सुन्नुहोला, साह्रै नै राम्रो प्रश्न राख्नु हुँदैछ यहाँ।
हजुर, 11 नम्बरको प्रश्न हो, पुरुषले श्रीमतीको कुन रूप देख्न पाउँदैन? पुरुषले श्रीमतीको कुन रूप देख्न पाउँदैनन्?
कुन रूप देख्न पाउँदैन? रियल रूप देख्न पाउँदैन। सधैँ मेकअप गरेर हिँड्छन्, रियल रूप कुन हो कुन हो? अब यस्तो खालको उत्तर चाहिँ नदिनु होला, ताकि सही उत्तर दिने प्रयास गर्नु होला, किनभने मजाकमा भनेको हो, कसैले सिरियसली पनि नलिनु होला। र यहाँ उत्तर हामीले पाउन थालेका छौँ। मिना के छेत्रीजी, हजुर स्वागत छ हजुर। आँसु भनेर उत्तर सही उत्तर हो, अघिको प्रश्नको उत्तर सही दिनुभएको छ। देवराज दाहालजी, हजुरलाई पनि धेरै धेरै स्वागत छ। नयाँ नयाँ जति पनि जोडिँदै हुनुहुन्छ उहाँहरूलाई पेज स्वरचना लेखेको साइडमा फलो छ होला, फलो बटनलाई दबाउनु होला र यो कार्यक्रमको उसलाई पनि लाइक अवश्य गर्नु होला। विधवा भनेर उत्तर दिनुभएको छ। मैना गौतमजीले पनि विधवा भन्नुभयो, उत्तरा देवीजीले पनि विधवा भन्नुभएको छ, तुलसा के कट्टेलजीले पनि विधवा भन्नुभएको छ, नारायण जोशीजीले विधवा भन्नुभयो, शेखर छेत्रीजीले जन्मिँदाखेरिको भन्नुभएको छ, अर्जुन ढुङ्गेलजीले दुई भन्नुभएको छ, तुलसी गौतमजीले विधवा भन्नुभयो, कौशिला होमराज उपाध्यायजी जय श्री कृष्ण भाइ सरिताजी भन्नुभएको छ, जय जय श्री कृष्ण, स्वागत छ हजुर, ढिलो हुनुभएछ त आज जोइन हुनलाई। र सन्तोष दमाईजीले पनि विधवा भन्नुभयो, पवित्र उपाध्यायजीले विधवा भन्नुभयो, तारा गौतमजीले विधवा भन्नुभयो, गणेश गौतमजीले विधवा भन्नुभयो, रामदत्त जोशी बाल रूप भन्नुभएको छ। हजुर स्वागत छ हजुरलाई, कहाँबाट हुनुहुन्छ कनि हजुर? बाल रूप भनेर उत्तर दिनुभएको छ। र मैना के छेत्रीजीले विधवा भन्नुभएको छ, कविता रिजालजीले पनि विधवा भन्नुभएको छ, मञ्जुला देवी उपाध्यायजीले विधवा भन्नुभयो, नेहा अधिकारीजीले विधवा, गीता देवी खनालजीले विधवा भन्नुभएको छ, रूपम तिमसिनाजीले विधवा भन्नुभयो, तुलाराम अधिकारीजीले पनि विधवा भन्नुभएको छ, टङ्क सुवेदीजीले पनि विधवा भन्नुभयो, पूर्णिमा तिमसिनाजीले विधवा भन्नुभएको छ, कौशिला होमराज नेउपानेजीले विधवा भन्नुभएको छ, सुनिता घिम्रे गौतमजीले पनि विधवा भन्नुभयो, मिनु गौतमजी, रेवती मोहनजी, गोपाल पोखरेल प्रियङ्काजीले पनि विधवा भन्नुभएको छ। गुड इभिनिङ एभ्रिवान भन्नुभएको छ गोपाल प्रियङ्का उपाध्यायजीले, गुड इभिनिङ छ हजुरलाई, स्वागत छ। नेहा अधिकारीजीले लुहै नेटले अड्क्यो भन्नुभएको छ, नेटको प्रब्लम भएछ। गोपाल प्रियङ्काजी विधवा भन्नुभयो। सही उत्तर के हुन सक्छ त? बाल रूप भन्नुभएको छ। बाल रूप पनि त देखेको हुँदैन नि त एउटा पुरुषले महिलाको, तर छेउछाउमा लभ परेको छ भने हुन्छ नि हजुर, यो पनि ध्यान राख्नु होला। सानामा सँगै खेलेकाहरू पनि बिहे भएको छ, त्यस्तो केसहरू धेरै पाइएको छ। र बाल रूप सायद गलत हुन्छ होला। सही उत्तर के हुन्छ त भनिदिनु कि?
हजुर, विधवा रूप हुन्छ।
हजुर, विधवा रूप, जुन विधवा रूप हुन्छ कुनै एउटा पुरुषले महिलाको देख्न पाउँदैन र विधवा रूप हुने रहेछ। शेखरजीले हँसाउँछ हे भाइले भन्नुभएको छ। हजुर बेला बेला हँसाउने प्रयास मात्रै गर्दैछु, दर्शकवृन्दहरू हाँस्दै हुनुहुन्छ कि हाँस्दै हुनुहुन्न त्यो त यहाँ देखिँदैन। हजुरहरूले हाई भन्नुभएको छ भीम भण्डारीजीले, हाई नमस्कार छ, स्वागत छ हजुर। र कसले उत्तर दिनुभएको रहेछ त विधवा भनेर सर्वप्रथममा? सबैजनालाई धेरै धेरै बधाई छ, सबैजनाले उत्तर सही दिनुभएको छ। विधवा नै हुन्छ यो प्रश्नको उत्तर, किनभने एउटा केटो मान्छेले आफ्नो पत्नीको अथवा श्रीमतीको विधवा रूप देख्न पाउँदैन, किनभने मरेपछि जब विधवा हुन्छ कसरी देख्नु होइन। र सर्वप्रथम देवराज दाहालजीले दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ, उहाँको नाम हाइलाइटमा ल्याए। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न पनि यस्तै रसिलो प्रश्न छ मलाई लाग्छ, सोध्नु होला के छ त प्रश्न?
यो पनि एकदमै सजिलो छ है। 12 नम्बरको प्रश्न हो, एउटी चरीको दुईतिर पुच्छर भनेको के हो? एउटी चरीको दुईतिर पुच्छर भनेको के हो?
साह्रै रमाइलो भन्नुभएको छ कौशिला होमराज नेउपानेजीले। हजुर धेरै धेरै धन्यवाद छ, हजुरहरूले रमाइलो मानेर कार्यक्रम हेर्दै हुनुहुन्छ, धन्यवाद दिँदैछु। र उत्तर हामीले पाउन थालेको छौँ, एउटी चरीको दुईतिर पुच्छर, दुईतिर पुच्छर भएको चरो पनि हुन्छ होला, केही छैन। उत्तर हामीले पाउन थालेका छौँ। उत्तर अर्जुन ढुङ्गेलजीले दुनो भन्नुभएको छ, मिना गौतमजीले दुनो भन्नुभयो, उत्तरा देवीजीले दुनो भन्नुभयो, रूपम तिमसिनाजीले नाउ भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले नाउ भन्नुभएको छ। दर्शकवृन्द एउटा कुरो हजुरहरूले ध्यान गर्दै हुनुहुन्छ होला, हर कार्यक्रममा पूर्णिमा तिमसिनाजी र रूपम तिमसिनाजी सँगै लाइभमा आउनुहुन्छ। उहाँहरू सायद पति पत्नी हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै बधाई दिन्छु म। उहाँहरूले एउटै उत्तर दिनुहुन्छ, हजुरहरू सल्लाह गरेर उत्तर दिनुहुन्छ कि क्या हो?
र नाउँ हुन्छ फटाफट लेखौँ फटाफट लेखौँ भनेर टाइपिङ गरेर उत्तर पठाउनुहुन्छ होला। हजुरहरूको सँगसँगै उत्तर आउँछ, कसैले कहिले पूर्णिमा तिमसिनाजीको अगाडि आउँछ, कहिले रूपम तिमसिनाजीको अगाडि आउँछ। र मैले यहाँ प्रश्न पढ्दाखेरि सजिलो हुन्छ मलाई, पूर्णिमा तिमसिनाजी भने रूपम तिमसिनाजीको पछि पछि पक्का हुन्छ। र नाउँ भनेर दुईजनाले उत्तर दिनुभएको छ। र गोपाल प्रियङ्का अति सुन्दर लाइभ भन्नुभयो, धेरै धेरै धन्यवाद छ हजुर। पवित्र उपाध्यायजी चक्लेट भन्नुभएको छ, वाह। गोपाल प्रियङ्का उपाध्यायजी दुनो भन्नुभयो, सुनिता घिमिरेजीले पनि दुनो भन्नुभयो, नेहा अधिकारी दुनो, तारा गौतमजी, कौशिला होमराजजी, कविता रिजालजी दुनो भन्नुभएको छ। जुलेसी भन्नुभएको छ कविता रिजालजीले। जुलेसी भनेको के हो हजुर? चुलेसी भन्नुभएको त होइन। मिनु गौतमजीले दुनो भन्नुभयो, तुलाराम अधिकारीजीले दुनो भन्नुभयो, टङ्क सुवेदीजीले दुनो भन्नुभयो, होमराज कौशिला होमराजजीले पनि दुनो भन्नुभएको छ, मिना के छेत्रीजीले दुनो भन्नुभएको छ, गीता देवी खनालजीले किटे किटे भन्नुभएको छ। मैले बुझिनँ हजुर के भन्नुभएको पनि। नारायण प्रसाद जोशीजीले टुङ्गा भन्नुभएको छ, रेवती मोहनजीले दुनो भन्नुभयो, मञ्जुला देवी उपाध्यायजीले दुनो भन्नुभयो, दीपक दाहालजी स्वागत छ हजुर। दुई पाक्छ यसै र पूर्णिमा, दुई पाक्छ यसै र पूर्णिमा। हजुरको कुरो पनि बुझिनँ हजुर के भन्न खोज्नु भएको पनि। र सुषमा उपाध्यायजी दुनो भन्नुभएको छ, स्वागत छ हजुर, नयाँ हुनुहुन्छ हजुर पनि, स्वागत छ धेरै धेरै हाम्रो यस कार्यक्रममा। र सोमनाथ पौडेलजी जय श्रीराम, जय जय श्रीराम, स्वागत छ हजुरलाई पनि। गणेश गौतमजी यसपालि एन्सर चाहिँ बल सही हो, बबाल सही हो हजुर हजुर। र डबल सही हो भन्नुभएको छ, डबल सही हो भन्नुभएको छ। हजुरले एन्सर दिनुभएको छ र यो प्रश्नको मैले हेरेको छुइनँ। नाउ दुनो भन्नुभएको छ, दुईटा, अच्छा दुइटै सही हुन् भन्न खोज्नु भएको। केही छैन, हेरौँ प्रश्नकर्ताजीले के भन्नुहुन्छ। क्वेसन भन्दा एन्सर छिटो आउँछ भन्नु कि नभन्नु हो जस्तो लाग्छ भनेर भीम भण्डारीजीले भन्नुभएको छ। हजुरको नेटवर्कको प्रब्लम छ होला कि जस्तो लाग्यो मलाई, नभए त यहाँ हामीले प्रश्न सोधे पछाडि एकछिनपछि मात्रै उत्तर आउँदैछन्। केही छैन, प्रयास गर्दै गर्नु होला। हजुरको प्रश्न, हजुरको उत्तर पनि पहिलो आउन सक्छ। नेटवर्कको राम्रो सुविधा भए ठाउँमा गएर हेर्नु होला। सविता रेग्मीजीले अति सुन्दर लाइभ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ हजुर, हजुरलाई पनि स्वागत गर्दैछु। गोपाल प्रियङ्काजी क्वेसन नआई एन्सर देखिरहेछ मलाई त भन्नुहुँदैछ। हजुरको पनि नेटवर्कको प्रब्लम हो, एकछिन भनिराख्नु, एकछिन लाइभ हेरिराख्दाखेरि आफै मिल्छ। दीपक दाहालजी औँसी र पूर्णिमा भन्नुभएको छ, पूर्णिमाजी र उसको बारेमा भन्नुभएको छ कि के हो? अच्छा, एउटा चरीको दुईटा पुच्छर भनेर। नमस्कार छ सागर उपाध्यायजी, नमस्कार छ, स्वागत छ हजुरलाई, धेरै धेरै स्वागत गर्दछु। प्रश्नको सही उत्तर के हुन्छ त भनिदिनु होला। एउटा चरीको दुईटा पुच्छर, दुईतिर पुच्छर भनेको।
हजुर, यसको सही उत्तर दुनो नै हुन्छ।
दुनो हुन्छ। दुनो कसरी हुन्छ भने दुनाको दुईपट्टि पुच्छर बनिएको हुन्छ, तो त्यसैलाई हाम्रा पुर्खाहरूले एउटा चरीको दुईटा पुच्छर भनेर गाउँ खाने कथा बनाउनु भएको। र कसले कसले दुनो भनेर उत्तर दिनुभएको छ? सर्वप्रथम त अर्जुन ढुङ्गेलजीले भन्नुभएको रहेछ र उहाँलाई धेरै धेरै बधाई छ। र सन्तोष पौडेलजी क्वेसन भन्नुभएको छ, क्वेसन फेरि अर्को प्रश्न राख्दैछौँ, यो प्रश्नको सही उत्तर हामीले पाइसकेका छौँ र अर्को प्रश्न आउँदैछ, रोक्नु होला एकछिन। र लीला सुवेदी गडतोलाजीले नेपालबाट हेर्दैछु है म भन्नुहुँदैछ, हजुरलाई धेरै धेरै स्वागत छ, नेपालबाट जोडिनु भएको छ, हजुरलाई धेरै धेरै स्वागत छ। हर कार्यक्रममा यसरी नै जोडिराख्नुहुन्छ भन्ने आशा गर्दछु र पेजलाई फलो पनि गर्नुहोला। इन्द्र दाहाल घिमिरेजी सुपर लाइभ, धेरै धेरै धन्यवाद छ हजुर। गोविन्द पौडेलजी जय जय श्रीराम, जय जय श्रीराम छ हजुर। दाहाल हजुरको सम्पूर्ण नाम आएको छैन, एकछिनमा म हेर्दैछु। र यो प्रश्नको सही उत्तर दुनो हुन्छ र सर्वप्रथम उत्तर दिनुभएको छ अर्जुन ढुङ्गेलजीले, उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि दुनो भनेर उत्तर दिनुभएको छ धेरै धेरै बधाई दिँदैछु। र अर्को प्रश्नपट्टि अब हामी लम्किँदैछौँ। अर्को प्रश्न के छ त?
हजुर, 13 नम्बरको प्रश्न हो, यस्तो कुन ठाउँ हो जहाँ 100 जना जान्छन् तर 99 जना मात्रै फर्केर आउँछन्? यस्तो कुन ठाउँ हो जहाँ 100 जना जान्छन् तर 99 जना मात्रै घुरेर आउँछन्?
हजुर, दाहाल खगिन्द्र भनेर दुनो हो भन्नुभएको छ। हजुर दुनो उत्तर सही हो हजुर, हजुरले दिनुभएको। उत्तरादेवी अर्जुनले दुन भन्नुभएको छ, दुन भन्नुभएको छ। हजुर दुना भन्नुभएको छ, माथि हेर्नु होला, हाइलाइटमा पनि आएको छ उहाँ उत्तर के दिनुभएको छ भनेर। र यहाँ उत्तर हामीले अर्को प्रश्नको पनि पाउन थालेका छौँ। अर्जुन ढुङ्गेलजीले नै मलामी भन्नुभएको छ, गोविन्द पौडेलजीले मलामी भन्नुभयो, गोपाल प्रियङ्का उपाध्यायजीले मलामी भन्नुभयो, सुषमा उपाध्यायजीले मलामी भन्नुभयो, तुलसा के कट्टेलजीले मलामी भन्नुभयो, रूपम तिमसिनाजी मलामी भन्नुभयो, सागर उपाध्यायजीले सरिता के खबर भन्नुभएको छ। सागर उपाध्यायजीले खबर सोध्नु भएको छ हजुरको।
हजुर राम्रो छ, राम्रो छ। हजुरको कस्तो छ?
पूर्णिमा तिमसिनाजीले पनि मलामी भन्नुभएको छ, शमशान भन्नुभएको छ। मनोज उपाध्यायजी भाइ स्वागत छ भाइलाई। दीपक दाहालजीले सब यात्रा भन्नुभएको छ र दाहाल खगेन्द्रजीले मलामी भन्नुभएको छ, गणेश गौतमजीले मलामी, कौशिला हमराजजीले, मिना के छेत्रीजीले, गोपाल गौतमजीले पनि मलामी नै भन्नुभएको छ घाट भनेर। कविता रिजालजीले पनि शमशान भन्नुभएको छ, मञ्जुला देवीजीले मलामी भन्नुभयो, गीता देवी खनालजीले मलामी भन्नुभएको छ, सागर उपाध्यायजीले मलामी भन्नुभएको छ, श्री प्रसाद गुर्सानीजीले मलामी भन्नुभएको छ। स्वागत छ हजुरलाई। नयाँ नयाँ दर्शकवृन्द जति पनि हुनुहुन्छ फेरि एकखेप स्वागत गर्दैछु हजुरहरूलाई। तुलसी गौतमजीले मलामी भन्नुभयो, पवित्र उपाध्यायजी मलामी, तारा गौतमजीले शमशान घाट भन्नुभएको छ, सुनिता घिम्रे गौतमजीले मलामी भन्नुभयो, मैना गौतमजीले पनि मलामी भन्नुभयो, बिना नेपालजीले मलामी, भीम भण्डारीजीले शमशान घाट भन्नुभयो, सन्तोष दमाईजीले मलामी भन्नुभयो, कविता रिजालजीले शमशान भन्नुभयो, सविता रेग्मीजीले मलामी भन्नुभयो, गीता देवी खनालजीले शमशान भन्नुभएको छ, चन्दन आचार्यजीले मलामी भन्नुभएको छ, रेवती मोहनजीले पनि मलामी भन्नुभएको छ। यस्तो कुन जग्गा छ जहाँ हामी 100 जना गएर 99 जना घुरेर आउँछौँ, एकजनालाई हामी उतै छोडिदिन्छौँ अथवा ल्याउँदिनौँ अथवा के गर्छौँ, त्यो अब हजुरहरूले बुझ्नुभयो होला र बुझिसकेर उत्तर पनि दिइसक्नु भएको छ र मलाई लाग्छ सही उत्तर हामीले पाइसकेका छौँ। के हुन्छ त उत्तर भनिदिनु होला।
हजुर ठाउँ भनेको छ नि त, ठाउँ भनेको हुनाले शमशान घाटै हुन्छ।
शमशान घाट यस्तो कुन ठाउँ छ जहाँ गएर हामी 100 जना गएर 90 जना घुरेर आउँछौँ? र यहाँ उत्तर हामीले पाएका थियौँ मलामी भनेर। मलामी गलत हुन्छ उत्तर?
मैले पाएको चाहिँ शमशान घाटै हो, शमशान घाटै हुनुपर्ने हो एन्सर त।
हजुर शमशान घाटमा, किनभने जग्गाको नाम सोधिएको छ, कहाँ जाँदा भनेको थियो भने मलामी हुन्थ्यो र कुन ठाउँ भन्दाखेरि शमशान घाट हुन्छ र मलामी पनि मलाई लाग्छ सही नै उत्तर हुन्छ, तर शमशान घाट चाहिँ सही मानिन्छ र शव यात्रा पनि गलत हुन्छ।
हजुर कुन कुन ठाउँ भनेको छ नि?
यहाँ हामी घाटलाई सही उत्तर मानिन्छ भने गोपाल गौतमजी हाम्रा काकाजीले सही उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले घाट भनेर उत्तर दिनुभएको छ, शमशान घाट नै हो। र सागर उपाध्यायजी राम्रो छ भन्नुभएको छ, खबर सोध्नु भएको थियो, सागर उपाध्यायजीको खबर साह्रै राम्रो छ अरे, उहाँलाई धेरै धेरै स्वागत गर्दछु। फेरि एकखेप मलामी उत्तर गलत हुन्छ किनभने यहाँ कहाँ जाँदा भनेको छैन, कुन ठाउँ भनेको छ, त्यसैले शमशान घाट हुन्छ। र केही छैन, अब हामी अर्को प्रश्नपट्टि जान्छौँ। गणेश गौतमजी ओके भन्नुभएको छ, अर्को प्रश्न राख्नु होला।
हजुर हजुर 14 नम्बरको प्रश्न हो। सानी सानी भुन्टी नानी सधैँ ओढ्छिन् छाता, के भनी बोलाउँ तिमीलाई केही छैन नाता। सानी सानी भुन्टी नानी सधैँ ओढ्छिन् छाता, के भनी बोलाउँ तिमीलाई केही छैन नाता भनेको के हो?
प्रश्न पनि यस्तो खालको सोध्नुभयो, म रिपिट गर्नलाई पनि अप्ठ्यारो हुने भयो। गानाको स्वरमा उहाँले सोधिसक्नु भएको छ। मलाई लाग्छ दर्शकवृन्दहरूले प्रश्न बुझिसक्नुभयो र उत्तर पनि अब दिँदै हुनुहुन्छ होला। चन्दन आचार्यजी राम राम, राम राम छ हजुर, नमस्कार छ, स्वागत छ हजुरलाई। र उत्तर आउन थालेको छ। रूपम तिमसिनाजीले च्याउ भन्नुभयो, अर्जुन ढुङ्गेलजीले मकैको पाठा भन्नु, हजुर मनीको पाठा भन्नुभएको छ, के भन्नुभएको हजुर बुझिएन। मनीको पाठ, मनीको पाठ केही होला, मनीको पात भन्नुभएको हो कि केही छैन। गोपाल प्रियङ्काजीले मसरुम भन्नुभएको छ, पवित्र उपाध्यायजीले च्याउ भन्नुभयो, मैना गौतमजीले च्याउ भन्नुभयो, गोविन्द पौडेलजीले च्याउ भन्नुभयो, पूर्णिमा तिमसिनाजीले मसरुम भन्नुभएको छ, छेत्री शेखरजीले च्याउ भन्नुभएको छ। गोपाल गौतमजीले पनि च्याउ भन्नुभएको छ। मिना के छेत्रीजीले च्याउ भन्नुभएको छ। गणेश गौतमजीले फाँसी भन्नुभएको छ। फाँसी भनेको के रहेछ हामीले पनि नजानेको चिज रहेछ क्या। तुलाराम अधिकारीजीले नेट चलेन है साथी हो भन्नुहुँदैछ। नेटलाई के गर्नुहुन्छ त, अब केही उपाय गरेर उत्तर दिने प्रयास गर्दै गर्नु होला। गीता देवी खनालजीले च्याउ भन्नुभयो। मनोज उपाध्यायजीले तामाको लोटा भन्नुभएको छ। प्रश्न फेरि एकखेप सोध्नु होला।
हजुर। सानी सानी भुन्टी नानी सधैँ ओढ्छिन् छाता, के भनी बोलाउँ तिमीलाई केही छैन नाता।
यहाँ फर्सी भनेर उत्तर दिनुभएको छ गणेश गौतमजीले। मञ्जुला देवी उपाध्यायजीले च्याउ भन्नुभएको छ। यम दाहालजीले च्याउ भन्नुभयो। पूर्णिमा तिमिल्सिनाजीले मानेको पात भन्नुभएको छ। तारा गौतमजीले च्याउ भन्नुभयो। गणेश गौतमजीले कच्चो भन्नुभएको छ। भीम भण्डारीजीले क्वेसन फेरि अब सोधिसकेका छौँ, सुन्नुभयो होला। र च्याउ हो भन्नुभएको छ। चन्दन आचार्यजीले, कविता रिजालजीले मसरुम भन्नुभएको छ। गोपाल गौतमजीले कुकुरमुत्ता भन्नुभएको छ। र तुलाराम अधिकारीजीले मसरुम भन्नुभएको छ। बिना नेपालजीले पिढालु भन्नुभएको छ। सुनिता घिम्रे गौतमजीले पिढालु भन्नुभएको छ। गोविन्द पौड्यालजीले केराउ भन्नुभएको छ। सानी सानी भुन्टी नानी सधैँ ओढ्छिन् छाता, के भनी बोलाउँ तिमीलाई केही छैन नाता।
केही छैन नाता।
वाह, क्या राम्रो प्रश्न छ।
हजुर।
मैले पनि मुखस्थ भएछ, मैले फेरि एकखेप दोहोऱ्याउन सकेँ। गोपाल प्रियङ्का उपाध्यायजी ग्रिन पिएस भन्नुभएको छ। र यहाँ उत्तर हामीले सायद पाइसकेका छौँ होला। 4-5 प्रकारको उत्तर आएको छ। कसैले च्याउ भन्नुभयो, कसैले मटर भन्नुभएको छ, कसैले फर्सी पनि भन्नुभएको छ, कसैले तामाको लोटा भन्नुभएको छ। र उत्तर के हुन्छ त भनिदिनु होला।
यसको सही उत्तर च्याउ नै हुन्छ।
च्याउ हुन्छ हजुर। मसरुम, च्याउ र कुकुरमुत्ता भनेर कसले कसले उत्तर दिनुभएको छ, उहाँहरूले सही उत्तर दिनुभएको हो। र उहाँहरूलाई धेरै धेरै बधाई छ। उत्तर च्याउ भनेर सर्वप्रथम रूपम तिमसिनाजीले दिनुभएको रहेछ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँको नाम हाइलाइटमा ल्याइन्छ। र अब अर्को प्रश्नपट्टि हामी जाँदैछौँ। अर्को प्रश्न कति नम्बर प्रश्न हो र के प्रश्न छ त?
यो 15 नम्बर प्रश्न हो। यो पनि साह्रै सजिलो, अगाडिबाटै सुनेको हो। घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख भनेको के हो?
हजुर, उल्टा फर्केर हिँडेको हो कि होइन? उल्टा हिँडेको।
होला सायद।
प्रश्न बुझ्नुभयो होला दर्शकवृन्द। घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख भनेको के हो?
वनतिर जाँदा घरतिर मुख।
र मलाई लाग्छ प्रश्न बुझिसकेर उत्तर पनि पाउन थालेका छौँ हामीले, र उत्तर हामीले पाउन थालेका छौँ। मनोज उपाध्याय भाइले बञ्चरो भन्नुभएको छ, अर्जुन ढुङ्गेलजीले बञ्चरो भन्नुभयो, गोविन्द पौड्यालजीले बञ्चरो, तुलसी गौतमजीले बञ्चरो, दीपक दाहालजीले बञ्चरो, मैना गौतमजीले बञ्चरो, तारा गौतमजीले आछे भन्नुभयो। आछे भनेको त बुझ्न सकिएन हजुर। रूपम तिमिल्सिनाजीले बञ्चरो भन्नुभएको छ। भास्कर ज्योति शर्मा नमस्कार छ हजुर, स्वागत छ हजुरलाई। बञ्चरो नै भन्नुभएको छ हजुरले पनि। गोपाल गौतमजीले बञ्चरो भन्नुभयो, पूर्णिमा तिमिल्सिनाजीले बञ्चरो भन्नुभयो, गोपाल प्रियङ्का उपाध्यायजीले पनि बञ्चरो भन्नुभयो, चन्दन आचार्यजीले बञ्चरो, गणेश गौतमजीले वन्दना देवी भन्नुभएको छ। हजुरले के भन्न खोज्नु भएको वन्दना देवी भनेर? प्रश्नको उत्तर दिनुभएको हो कि के हो? मिना के छेत्रीजीले पनि बञ्चरो भन्नुभएको छ र सन्तोष दमाईजीले पनि बञ्चरो, तुलाराम अधिकारीजीले, भास्कर गौतमजीले, सुनिता घिमिरेजीले, तुलसा के कट्टेलजीले, बिना नेपालजीले, कविता रिजालजीले, मैना गौतमजीले, रिता भण्डारीजीले, मञ्जुला देवी उपाध्यायजीले बञ्चरो भनेर उत्तर दिनुभएको छ। रिता भण्डारीजीलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। र रेवती मोहनजीले पनि बञ्चरो भन्नुभयो, सविता रेग्मीजीले पनि बञ्चरो भन्नुभयो, गणेश गौतमजीले नेटले वन्दना भयो भन्दै हुनुहुन्छ। नेटलाई हजुर वन्दना नेटले गर्दा बञ्चरो लेख्नु भएको वन्दना भएको होला। अच्छा, यम दाहालजीले पनि बञ्चरो भन्नुभएको छ र तारा गौतमजीले बञ्चरो आछे भन्नुभयो। अच्छा, बञ्चराको फोटो पठाउनु भएको थियो?
ठिकै छ। राजु दाहालजीले नमस्ते भन्नुभएको छ, स्वागत छ हजुर, नमस्कार छ हजुरलाई हाम्रो यस कार्यक्रममा, यस पेजमा। स्वरचना साहित्य संगम एउटा धार्मिक, सांस्कृतिक र रचनात्मक पोस्टहरू अपलोड हुने र प्रति आइतबार प्रश्नोत्तरी कार्यक्रमहरू हुने पेज हो र हजुरहरूलाई यी सब कार्यक्रमहरूमा इन्ट्रेस्ट छ भने हजुरहरूले फलो गर्नुहोला र यसरी नै हाम्रा कार्यक्रमहरूमा हाम्रा सधैँ अपलोड हुने ज्ञानवर्धक कुराहरूमा सधैँ जोडिराख्नुहुन्छ भन्ने आशा गर्दछु। र यहाँ राधिका देवीजीले पनि राधिका भन्नुभएको छ। हजुर राधिका, हजुरको नाम फेरि आएको छ। गणेश गौतमजीले हा हा, हजुर हजुरहरू यसरी नै हाँसिराख्नु होला, खुसी नै बस्नु होला। भास्कर गौतमजी बहुत बहुत के भन्नुभएको छ, अगाडिको अलिकति देखिँदैन, यहाँ मेरो केही एउटा डिस्टर्ब भइरहेछ। केही छैन, यो प्रश्नको सही उत्तर बन्चरो नै हुन्छ त?
हजुर हजुर, बन्चरै हुन्छ।
हजुर, मैले भनेको उत्तर गलत रहेछ त्यसो भए होइन?
हजुर
दर्शकवृन्द, मैले भनेर चाहिँ यो प्रश्न थियो वनतिर जाँदा घरतिर मुख, घरतिर जाँदा वनतिर मुख भनेर, र मैले उत्तर दिएर चाहिँ उल्टा हिँडेको भनेर, उल्टा हिँड्दाखेरि पनि त वनतिर जाँदाखेरि मुख अर्कोतिर हुन्छ, र उत्तर सायद गलत हुन्छ। र यहाँ उत्तर हुने रहेछ बन्चरो। बन्चरो काँधमा हालेर हिँड्दाखेरि त्यसको मुख उता हुन्छ, अथवा हातमै लिएर हिँड्दाखेरि पनि मुख घरतिर हुन्छ। र कसले बन्चरो भनेर सर्वप्रथम उत्तर दिनुभएको रहेछ भन्दाखेरि मनोज भाइले, मनोज उपाध्याय भाइले सर्वप्रथम उत्तर दिएका रहेछन्। उहाँलाई धेरै धेरै बधाई छ। र अब हामी अर्को प्रश्नपट्टि जाउँ। यहाँ भास्कर गौतमजीले भोट भोट भन्नुभएको छ, बुझिएन हजुर के भन्नुभएको। Bike start. Gopal Priyanka उपाध्यायजी अति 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 सुन्दर live, good, keep it up भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई, यसरी नै साथ र सहयोग दिइराख्नु होला। वन्दना आचार्यजी, राधेकृष्ण हजुर, राधेकृष्ण छ हजुरलाई स्वागत छ। बन्दुक भन्नुभएको छ अर्जुन राजु दाहालजीले बन्दुक भन्नुभएको छ। यो प्रश्नको उत्तर बन्दुक पनि हुन्छ होला प्रश्नकर्ताजी, काँधमा बन्दुक हाल्दाखेरि त्यसको मुख उता हुन्छ नि।
हजुर, बन्दुक त खोइ पाएको थिइनँ मैले, बन्चरो भनेरै पाएको थिएँ।
हजुर, अगाडिको दिनमा अब बन्दुकको त्यति चलन थिएन र बन्चरो नै सही उत्तर हुन्छ। हजुरहरूले बन्चरोकै उत्तर नै सही उत्तर मानिन्छ। र यहाँ हाम्रा दर्शकवृन्दहरूले सही उत्तर दिँदै हुनुहुन्छ, सबैलाई धेरै धेरै बधाई छ। पवित्र उपाध्यायजी राधे राधे, कति बजीबाट हुन्छ नि प्रोग्राम भन्नुभएको छ। कार्यक्रमहरू 8 बजीबाट, बेलुकी 8 बजीबाट सुरु हुन्छन् र हप्तामा एउटा कार्यक्रम हुन्थ्यो र अब दुईटा कार्यक्रम गर्ने प्रयास गर्दैछौँ। हजुरहरूले साथ र सहयोग दिनुभयो भने हामी हप्तामा दुईटा कार्यक्रमहरू गर्नेछौँ। र अर्जुन ढुङ्गेलजीले किप it up भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ हजुर। र अब हामी अर्को प्रश्नपट्टि जाउँ।
हजुर, 16 नम्बरको प्रश्न हो, अगाडि शङ्ख पछाडि पङ्ख भनेको के हो? अगाडि शङ्ख पछाडि पङ्ख भनेको के हो?
अगाडि शङ्ख पछाडि पङ्ख अरे, के होला त? अब अगाडि सुन्नुभएको कसैले छ भने उत्तर फटाफट दिनुहुन्छ र एकछिन सोचेर दिनेहरूको एकछिन ढिलो हुन्छ र सोचेर दिनेहरूको उत्तर यस्तो हुन्छ कि मिल्दोजुल्दो हुन्छ, किनभने यो प्रश्नको जुन अघिल्लो प्रश्नको उत्तर थियो, अघिल्लो प्रश्नको उत्तर थियो बन्चरो, तर त्यसमा बन्दुक भनेर दिनुभएको छ, किनभने आफ्नो दिमागले उत्तर दिएको छ भने उत्तर मिल्दोजुल्दो हुन्छ। र उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन्छु म, उहाँहरूले सोचेर उत्तर दिँदै हुनुहुन्छ। र प्रश्नको उत्तर हामीले पाउन थालेका छौँ। मनोज भाइले मयुर भन्नुभयो, अर्जुन ढुङ्गेलजीले मयुरी भन्नुभएको छ, राजु दाहालजीले ला थाहा भएन त भन्नुभएको छ। हजुरले के कुरामा भन्नुभएको छ पनि क्षमा गर्नुहोला। प्रियङ्का गोपाल प्रियङ्काजीले पनि मयुर भन्नुभयो, फ्यान भन्नुभएको छ गोविन्द पौड्यालजीले, तारा गौतमजीले डग भन्नुभएको छ, आशुतोष शर्माजीले मयुर भन्नुभयो, दीपक दाहालजीले मयुर भन्नुभयो, राजु दाहालजीले मयुर भन्नुभयो, सुनिता घिम्रे गौतमजीले घन्टी भन्नुभएको छ, हिमा आचार्यजीलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। सुस्मिता खतिवडाजीलाई बाँसुरी भन्नुभएको छ, हजुरलाई धेरै धेरै स्वागत छ। सुमिता खतिवडाजीलाई पनि धेरै धेरै स्वागत गर्दैछु। तुलाराम अधिकारीजीले मयुर भन्नुभएको छ, रूपम तिमसिनाजीले पनि मच्छर भन्नुभएको छ, भास्कर ज्योति शर्माजीले मौरी भन्नुभएको छ, तुलसा के कटेलजीले मौरी भन्नुभयो, वन्दना आचार्यजीले मयुर भन्नुभयो, राजु दाहालजीले खोइ के खोइ के भन्नुहुँदैछ। अर्जुन छेत्रीजीले मयुर भन्नुभयो। गणेश गौतमजीले कुकुर भन्नुभएको छ। तुलाराम अधिकारीजीले फेरि जहाज भन्नुभएको छ। भास्कर गौतमजीले भगवान भन्नुभएको छ। फेरि एकखेप प्रश्न सोध्नु होला।
हजुर, अगाडि शङ्ख पछाडि पङ्ख भनेको के हो?
प्रश्न अनुसार उत्तर पनि त्यस्तै छ। हजुरहरूले मयुर भन्नुभएको छ। मयुरको अगाडि शङ्ख कसरी हुन्छ? पछाडि पङ्ख तपाईँहरू हुन्छन्, कुनै हर चराको हुन्छ र अगाडि शङ्ख पनि हुनु पर्यो मेन त। र या त शङ्ख जस्तो कराउने हुनुपर्छ या त देख्नमा शङ्ख जस्तो हुनुपर्छ। हजुरहरूले अब चाहिँ अवश्य बुझ्नुभयो होला प्रश्न। र अब यो प्रश्नको हामी समय धेरै भयो र अब उत्तरपट्टि जाउँ। के हुन्छ त यो प्रश्नको उत्तर भनिदिनु होला।
यसको सही उत्तर कुकुर हुन्छ।
यो प्रश्नको सही उत्तर कुकुर हुन्छ भने तारा गौतमजीले सर्वप्रथम डग भनेर उत्तर दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ, उहाँले दिनुभयो। र मयुर पनि गलत हुन्छ, फेरि जहाज पनि गलत हुन्छ। कुकुर शङ्ख जस्तो कराउँछ, यो कुरो हामी सधैँ सुन्न पाउँछौँ किनभने मन्दिरको छेउमा छु र शङ्ख बजाउँदा कुकुरहरू चारवटा जति आएर शङ्खकै स्वरमा बज्छन् र पछाडि पङ्ख त हजुरहरूले देख्नुभएको छ पुच्छर। र यो प्रश्नको उत्तर कुकुर हुन्छ, डग हुन्छ। र तारा गौतमजीलाई बधाई छ। र अब हामी अर्को प्रश्नपट्टि जाउँ। अर्को प्रश्न के छ त सोध्नु होला।
हजुर, 17 नम्बरको प्रश्न हो। धानको भए पराल हुन्थ्यो तरकारीलाई मारे, धानको भए पराल हुन्थ्यो तरकारीलाई मारे, पानी त्यसको सुकाउन ढुङ्ग्राभित्र पारे, पानी त्यसको सुकाउन ढुङ्ग्राभित्र पारे भनेको के हो?
धानको भए पराल हुन्थ्यो अनि के अरे
हुन्थ्यो धानको भए पराल हुन्थ्यो तरकारीलाई मारे, पानी त्यसको सुकाउन ढुङ्ग्राभित्र पारे भनेको के हो?
पानी त्यसको सुकाउन ढुङ्ग्राभित्र पारे भनेर यहाँ उत्तर हामीले आउन थालेको छ। आशुतोष शर्माजीले मुला भन्नुभयो, मैना गौतमजीले गुन्द्रुक भन्नुभयो, गोपाल प्रियङ्काजीले विमलेश पसी किङ, विमलेश पसी किङ भन्नुभएको छ। कुन के भन्नुभएको बुझिएन हजुर। तुलाराम अधिकारीजीले गुन्द्रुक भन्नुभएको छ, पवित्रा उपाध्यायजीले गुन्द्रुक भन्नुभयो, रूपम तिमसिनाजीले गुन्द्रुक, पूर्णिमा तिमसिनाजीले गुन्द्रुक, प्रियङ्का गोपाल प्रियङ्का उपाध्यायजीले पास भन्नुभएको छ, मनोज उपाध्यायजीले मोही पारेको भन्नुभएको छ। पानी सुकाउन ढुङ्ग्राभित्र हालेको भन्दाखेरि त मोही त पनि। तारा गौतमजीले पनि गुन्द्रुक भन्नुभयो, सविता रेग्मीजीले गुन्द्रुक भन्नुभएको छ, गणेश गौतमजीले पनि गुन्द्रुक भन्नुभएको छ, रेवती मोहनजीले पनि गुन्द्रुक भन्नुभएको छ, तुलसा के कट्टेलजीले गुन्द्रुक भन्नुभयो, वन्दना आचार्यजीले गुन्द्रुक भन्नुभयो, भास्कर ज्योति शर्माजीले पनि गुन्द्रुक भन्नुभयो र आसामिसमा लेख्नुभएको छ उहाँले। र दीपक दाहालजीले सिङ्की भन्नुभएको छ। अलिकति भए पनि बेग्लै खालको जवाब दिँदा राम्रो लाग्छ दीपक दाहालजी, होइन त? र बिना नेपालजीले पनि गुन्द्रुक भन्नुभएको छ। भास्कर गौतमजीले मैले कहिले नसुनेको भन्नुभएको रहेछ। अच्छा, के चाहिँ नसुन्नु भएको थियो पनि हजुरको कुरो अलिकति बुझेन, छर्लङ्गै पारिदिनु होला लेखेर के हो कुरो। र सुनिता घिम्रे गौतमजीले पनि गुन्द्रुक भन्नुभएको छ। हाम्रो प्रश्न फेरि एकखेप सोधेर उत्तर पनि भनिदिनु होला, किनभने अलिकति अप्ठ्यारो रहेछ यो प्रश्न।
हजुर, धानको भए पराल हुन्थ्यो तरकारीलाई मारे, पानी त्यसको सुकाउन ढुङ्ग्राभित्र पारे भनेको के हो भनेको थियो।
हजुर, प्रश्न यो प्रकारको थियो।
र यसको हजुर, र यसको सही उत्तर हुन्छ गुन्द्रुक।
हजुर, गुन्द्रुक नै सही उत्तर हुन्छ। मनोज भाइले पनि भन्नुभएको छ हजुर गुन्द्रुक नै हो सही। नसुनेको क्वेसन रहेछ। हजुर, क्वेसनहरू अलिक अनौठा खालका छन् र जान्ने क्वेसन छन्, एकछिन सोच्दाखेरि उत्तर निक्लिने खालका प्रश्नहरू छन् र साह्रै राम्रो प्रश्नहरू सोध्दै हुनुहुन्छ उहाँले। र हजुरहरूको बिचमा पनि कसैले यदि गाउँ खाने कथा अथवा जेनरल नलेजका प्रश्नहरू सोध्ने इच्छा छ र हाम्रो यस पेजमा जोडिन चाहनुहुन्छ भने म मेरो नम्बर पेजमा हालिदिन्छु, मेरो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोला र हजुरहरू पनि हाम्रो स्वरचना साहित्य संगम ग्रुपमा वाट्सएपको माध्यममा जोडिएर धार्मिक चिन्ता चर्चामा भाग लिन सक्नुहुनेछ। सर्वप्रथम गुन्द्रुक भनेर कसले उत्तर दिनुभएको रहेछ? मुला भन्नुभएको छ आशुतोष शर्माजी, गलत छ। मैना गौतमजीले सही उत्तर सर्वप्रथम दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। राधिका देवीजी मुला होइन, मुला गलत उत्तर हो। रूपम तिमसिनाजी हजुर त जेनरल नलेजकै प्रश्न सोध्नुहुन्छ होला, हजुरको त नाम हामीले अगाडि नै उल्लेख गरिसकेका छौँ।
हजुर त हाम्रा स्वरचना साहित्य संगमका प्रिय सदस्य हुनुहुन्छ, हजुरले अवश्य प्रश्न गर्नुहुनेछ। र अब हामी अर्को प्रश्नपट्टि जाउँ। आज हाम्रो 9:17 गएको छ, 9:30 बजीसम्म प्रश्न उत्तर हुन्छ। अब 10-15 मिनट छ र अर्को प्रश्न के छ त सोध्नु होला।
हजुर, यो पनि साह्रै सजिलो प्रश्न छ। हात्ती छिरो पुच्छर अड्क्यो भनेको के हो?
ला, यो प्रश्न त नसोध्नु पर्थ्यो होला, सबैलाई थाहा छ। हात्ती छिरो पुच्छर अड्क्यो भनेको के हो? पुच्छर केहीमा अड्केको छ होला पक्का हात्तीको, कहीँ जङ्गलबाट छिर्दा छिर्दै। र साह्रै सजिलो प्रश्न हो यो त, हामीले केटाकेटी हुँदाखेरि सानैमा सुनेका थियौँ। आशुतोष शर्माजी सियो धागो भन्नुभयो, भास्कर गौतमजी सियो धागो भन्नुभयो, मैना गौतमजी सियो धागो भन्नुभयो, गोपाल प्रियङ्का उपाध्यायजी सियो धागो भन्नुभयो, आर्यन छेत्रीजी सियो धागो भन्नुभएको छ। स्वागत छ भाइ। तुलसी गौतमजी सियो धागो, अर्जुन डुङ्गेलजी सियोमा धागो छिराको भन्नुभएको छ, तारा गौतमजी सियोमा धागो भन्नुभएको छ, तुलाराम अधिकारीजीले लुगा सिलेको भन्नुभएको छ, सियो भन्नुभएको छ मनोज उपाध्यायजीले, पूर्णिमा तिमसिनाजीले सियोमा धागो भन्नुभएको छ, गणेश गौतमजीले सियो भन्नुभयो, रूपम तिमसिनाजीले सियोमा धागो हुनेको भन्नुभएको छ, सिय भन्नुभएको छ भास्कर ज्योति शर्माजीले, वन्दना आचार्यजीले सियोमा धागो हुनेको भन्नुभयो, दीपक दाहालजीले माला हुनेको भन्नुभएको छ। उहाँले अलिक बेग्लै खालकै उत्तर दिनुहुन्छ, मैले अघि नै भनिसकेको छु। माला हुनेको भन्नुभएको छ, मिल्दोजुल्दो नै उत्तर हुन्छ उहाँको पनि। भास्कर ज्योतिजीले पनि सियो भन्नुभयो। फेरि रेवती मोहनजीले सियो धागो, तुलसा कट्टेलजीले सियोमा धागो हुनेको, हेमा आचार्यजीले सियो धागो, मैना गौतमजीले सियोमा धागो भन्नुभएको छ। र यहाँ उत्तरहरू सबैले सही सही दिँदै हुनुहुन्छ कि क्या हो जस्तो लाग्यो। हात्ती छिरो पुच्छर अड्क्यो, हात्ती सियो हो त, सियो त सानो हुन्छ, हात्ती ठुलो हुन्छ, विचार गर्नु होला। केही छैन, उत्तर हजुरहरूले दिने प्रयास गर्नुहुँदैछ, राम्रो लाग्दैछ। र यो प्रश्नको सही उत्तर के हो त भनिदिनु होला।
यसको सही उत्तर सियो धागो वा सियोमा धागो उनेको जे भन्दा पनि भयो।
हजुर, यो प्रश्नको उत्तर सबैजनाले सही दिनुभएको छ। माला हुनेको पनि भन्नुभएको छ, हजुर त्यो पनि सही नै माना जान्छ। र यसै चाहिँ पुर्खाली भनाइ हुनु हो भने सियो धागो नै हुन्छ। र सियो धागो भनेर सर्वप्रथम आशुतोष शर्माजीले दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई दिन्छु। र राधिका देवीजीले सियो भन्नुभएको छ, सही उत्तर हो। सुनिता घिम्रे गौतमजीले सियोमा धागो हुनेको भन्नुभयो, सही उत्तर हो। ठुलो खाले सियो होला भन्नुहुँदैछ, हात्ती भन्दाखेरि खाप सियो भन्छन् त्यसलाई होला, अब सियो र धागो हो। र बिना नेपालजीले सियोमा धागो हुनेको हजुर सही उत्तर हो, सबैजनाले सही उत्तर दिनुभएको छ। र अब अर्को प्रश्न के छ त सोध्नु होला।
19 नम्बरको प्रश्न हो, दिनभरि सुत्छ रातभरि उठ्छ भनेको के हो?
हजुर,
दिनभरि सुत्छ रातभरि उठ्छ, रातभरि उठ्छ।
दिनभरि सुत्छ, नाइट ड्युटी भएको फौजी हो।
हजुर हजुर, सञ्जयज्यू नै होला।
म त होइन, मेरो त त्यसरी ड्युटी लाग्दैन राति, बरु नाइट ड्युटी गर्ने चौकीदार फौजी हो। केही छैन, हजुरहरूले उत्तर दिँदै गर्नु होला। दिनभरि सुत्छ रातभरि उठ्छ भनेको के हो त भन्दाखेरि यहाँ अनिल आचार्यजीले उल्लु भन्नुभएको छ, आशुतोष शर्माजीले मच्छर भन्नुभएको छ, सविता भट्टराईजीले दाम्लो भन्नुभएको छ, सविता भट्टराई उपाध्यायजीले दाम्लो भन्नुभएको छ, तारा गौतमजीले उल्लुको फोटो पठाउनु भएको छ, गणेश गौतमजीले दाम। यति छिटो उल्लुको फोटो कहाँबाट भेट्नुभयो हजुरले? वाह। गणेश गौतमजीले दाम्लो भन्नुभएको छ, अर्जुन डुङ्गेलजीले पनि उल्लु भन्नुभयो, पूर्णिमा तिमसिनाजीले दाम्लो भन्नुभएको छ, गोपाल प्रियङ्का उपाध्यायजीले जुनकिरी भन्नुभएको छ, तारा गौतमजीले ओल भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले दाम्लो भन्नुभयो। दाम्लो दाम्लो पनि के हो पनि खोइ। अच्छा, दीपक दाहालजीले उल्लु भन्नुभयो, हिमा आचार्यजीले लज्जे भन्नुभएको छ, गोविन्द पौडेलजीले दाम्लो भन्नुभएको छ, तुलसी गौतमजीले चमेरो भन्नुभएको छ, पवित्र उपाध्यायजीले फिस भन्नुभएको छ, नमिता रिमाल भण्डारीजी हजुरलाई धेरै धेरै स्वागत गर्दैछु, रस्सी भनेर उत्तर दिनुभएको छ। कुकुर भनेर भास्कर ज्योति शर्माजी, उहाँ कुकुरबाट धेरै परेसान हुनुभएको रहेछ क्या, रातभरि भुक्छन् नि कुकुरहरू। र सन्तोष दमाईजीले दाम्लो भन्नुभएको छ, सुनिता घिम्रे गौतमजीले गाईको दाम्लो भन्नुभएको छ, वन्दना आचार्यजीले चमेरो भन्नुभयो। मैना गौतमजीले गाईको दाम्लो भन्नुभयो। भास्कर ज्योति शर्माजीले उल्लु भन्नुभयो। तुलाराम अधिकारीजीले चमेरो भन्नुभएको छ। पूर्णिमा तिमसिनाजीले औल भन्नुभयो। तुलसा के कट्टेलजीले जुन भन्नुभएको छ। सविता रेग्मीजीले लाटकचेरो हो भन्नुभएको छ। लक्ष्मी छेत्रीजी हजुर धेरै धेरै स्वागत छ हजुरलाई, उल्लु भनेर उत्तर दिनुभएको छ। रेवती मोहनजीले जुनकिरी भन्नुभयो। बिना नेपालजीले कुकुर भन्नुभएको छ। कुकुर उत्तर दिँदा अलिकति हाँस उठेको मलाई के हो भने राति कुकुर भुकेर वाक्क पार्छन् नि कोही कोही बेला, त्यो सम्झिन्छु। गणेश गौतमजीले गाई बान्ने दाम्लो भन्नुभएको छ। गोविन्द पौडेलजीले रस्सी भन्नुभएको छ। जसले जसले पनि कुकुर भनेर उत्तर दिनुभएको छ उहाँहरूको घर छेउमा पक्का पनि धेरै कुकुरहरू छन् र सुत्न अप्ठ्यारो हुन्छ होला उहाँहरूलाई, बाहिर निक्लेर दुई चार ढुङ्गा हानेपछि मात्रै शान्तिले सुत्न पाउनुहुन्छ होला। केही छैन, यो प्रश्नको सही उत्तर हामी प्रश्नकर्ता महोदयजीको मुखबाट सुन्न चाहन्छौँ। भन्नु होला यो प्रश्नको उत्तर के हुन्छ त?
यसको सही उत्तर हो रसी वा दाम्लो, जे भने पनि होइन।
यो प्रश्नको उत्तर दाम्लो कसरी हुन्छ एकखेप बुझाइदिनु होला।
दाम्लो गाई बान्ने दाम्लो भन्छन् यसै त, तर दाम्लो भन्दा पनि मैले चाहिँ अब एन्सर सही नै हो भने, किनभने गाईलाई बाँध्दाखेरि दिनभरि सुतिराख्छ, राति भएपछि त्यसलाई त्यो दाम्लालाई थले दाम्लामा बाँध्छन् र त्यो दाम्लालाई चिउरेर राख्छन् होइन,
हजुर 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 हजुर, दिनभरि सुत्छ रातभरि उठ्छ, एकदम सही हो।
त्यसले गर्दा भनेको।
हजुर हजुर, चराउने गाईको दाम्लो भन्नुभएको छ। हजुर हजुर सही हो। रस्सी भनेर गोविन्द पौडेलजीले भन्नुभएको छ। रस्सी दाम्लो एउटै हुने रहेछ। हजुर गणेश गौतमजीले गाई बान्ने दाम्लो, हजुर सही हो। राधिका देवीजीले दाम्लो भन्नुभयो। रूपम तिमसिनाजीले मेरो नाम भनेनौ भन्नुभयो, मेरो नाममा बानी उठ्छ के भन्नुभएको छ? मेरो नाम भनेनौ त भन्नुभएको छ। नाम भनिन होला र क्षमा गर्नु होला, मैले सायद स्क्रोल गर्दाखेरि माथि गएछ क्या। गणेश गौतमजीले अचेल त दिनमा पनि उठ्छ भन्नुभएको छ। दिनमा पनि बाँधिरहेको छन्। आशुतोष शर्माजीले के पठाउनु भएको आएको छैन, यहाँ देखाएन, सो गरेन हजुरले के पठाउनु भएको थियो पनि। अनिल आचार्यजीले पगा लगाएको गाई चाहिँ भन्नुभएको छ र गुवालीमा हुने भन्नुभएको छ। हजुर गुवालीमा हुने जुन दाम्लो छ त्यो दिनभरि सुत्छ, किनभने गाईलाई त हामी बाँध्न लगिन्छ, अर्को दाम्लाले बाँधिन्छ, दिनभरि सुत्छ र राति हामीले ल्याएर त्यसलाई बाँधिन्छ, रातभरि उठ्छ। सही उत्तर दाम्लो हुन्छ र सर्वप्रथम सविता भट्टराई उपाध्यायजीले सही उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। र जसले जसले पनि दाम्लो भनेर वा रसी भनेर उत्तर दिनुभएको छ सही उत्तर हो। र LSG 180 को टार्गेट भन्नुभएको छ र क्रिकेटको पनि अपडेटहरू हामी पाउँदैछौँ यहाँ। साह्रै राम्रो गर्नुहुँदैछ अर्जुन डुङ्गेलजीले, बेला बेला क्रिकेट, बेला बेला प्रश्नोत्तरी, साह्रै राम्रो। र अब अर्को प्रश्नपट्टि जाउँ, अर्को प्रश्न के छ त?
20 नम्बरको प्रश्न हो, काठको बाछी ढुङ्गाको गाई जति दुयो त्यति आई भनेको के हो? काठकी बाछी ढुङ्गाको गाई जति दुयो त्यति आई भनेको के हो?
आरआरले हार्नु 181 को टार्गेट रहेछ। रूपम तिमसिनाजी आरआरले हार्नुपर्छ आज भन्नुहुँदैछ। हजुर धुप हाल्नु थाल्नु, अब धुप हाल्नु, हवन गर्नुपर्छ आरआरलाई हराउनु। आशुतोष शर्माजी आफ्नो फेभरेट हुन्छ, अब कुनै टिम यो टिमले चाहिँ हारोस् यो टिमले जितोस् भन्ने एउटा हुन्छ। र चेन्नई सुपर किङलाई धेरैजनाले सपोर्ट गर्नुहुन्थ्यो, यसपालि सायद उहाँहरूको आश निराशा भएको छ होला भन्छु है। मलाई धेरै इन्ट्रेस्ट नभएकाले म यो कुरामा अलिकति जानकारी छैन, क्षमा गर्नु होला। र उत्तर हामीले पाउन थालेका छौँ। आशुतोष शर्माजीले चन्दन भन्नुभएको छ, तुलसी गौतमजीले चन्दन भन्नुभयो, गोपाल प्रियङ्का उपाध्यायजीले पास भन्नुभएको छ, उहाँले जान्नु भएन छ उत्तर। गणेश गौतमजीले खोइके खोइके भन्नुभयो, बिजु देवीजीले चन्दन घोटेको भन्नुभएको छ। बिजु देवीजी स्वागत छ हजुर दिदी, नमस्कार छ हजुरलाई, स्वागत गर्दछु कार्यक्रममा। अनिल आचार्यजी दमकल भन्नुभएको छ, मैना गौतमजीले चन्दन भन्नुभयो, रूपम तिमसिनाजीले ओखली मुस्ली भन्नुभएको छ, पवित्र उपाध्यायजीले कुवाको पानी भन्नुभएको छ, अर्जुन डुङ्गेलजीले चन्दन भन्नुभयो, हिमा आचार्यजीले दमकल भन्नुभएको छ, भास्कर ज्योति शर्माजीले चन्दन भन्नुभएको छ, आर्यन छेत्रीजीले आँसु भन्नुभएको छ, सुनिता घिम्रे गौतमजीले चन्दन घोटेको भन्नुभएको छ, सविता रेग्मीजीले चन्दन भन्नुभयो, तुलाराम अधिकारीजीले चन्दन घोटेको भन्नुभएको छ, बिना नेपाल उपाध्यायजीले कुवा भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले मेरो फेभरेट एमआई हेरे पनि हारे पनि जिते पनि भन्नुहुँदैछ। हजुर सही हो, मुम्बई इन्डियन्स राम्रो खेल्छ। अब हार्ने जित्ने त त्यस्तै हो, एउटालाई धेरैजनाले नहारिकन एउटाले जित्दैन, अब सबैलाई जिताउँ भन्न पनि हुँदैन, के गर्नु। ओखली मुस्ली भन्नुभएको छ पूर्णिमा तिमसेनाजीले, दीपक दाहालजीले तिलक बनाएको भन्नुभएको छ, तिलक बनाएको अरे। प्रश्न फेरि एकखेप सोधिदिनु होला।
काठको बाछो ढुङ्गाको गाई जति दुयो त्यति आई भनेको के हो?
काठको बाछो ढुङ्गाको गाई जति दुयो जति दुयो त्यति आई।
ढुङ्गा। हजुर, त्यति आई।
वाह, यस्तो खालको काठको बाछो अरे अनि ढुङ्गाको गाई अरे, जति दुयो त्यति आउँछ। वाह, प्रश्न पनि साह्रै उत्तम छ र उत्तर चन्दन भनेर धेरै जसो आएको छ हाम्रो बिचमा, तिलक बनाएको भनेर दिनुभएको छ कसैले उत्तर। र केही छैन, यो प्रश्नको सही उत्तर के हुन्छ त हामी प्रश्नकर्ता महोदयको मुखबाट जान्दछौँ। र गणेश गौतमजीले के भन्नुभएको छ? लक्ष्मी चन्द, बुझेन हजुर के भन्नुभएको हो र के हुन्छ त यो प्रश्नको सही उत्तर भनिदिनु होला।
हजुर, यसको सही उत्तर चन्दन घोटेको हुन्छ।
चन्दन मात्रै भनेर उत्तर दिनुभएको छ, उहाँलाई पनि सही हुन्छ कि हुँदैन?
चन्दन घोटेको। हुँदैन।
हजुर हजुर, चन्दन घोटेको भन्नै पर्छ नि।
हुँदैन। जति दुयो त्यति आई भनेको छ। हजुर।
हजुर, यहाँ जसले सर्वप्रथम चन्दन घोटेको भनेर उत्तर दिनुभएको छ उहाँलाई हामीले माथि हाइलाइटमा नाम दिएका छौँ बिजु देवी। बिजु देवीजीले सर्वप्रथममा चन्दन घोटेको भनेर उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। चन्दन सही उत्तर हो, तर चन्दन मात्रै हुँदैन, चन्दन घोटेको चाहिँ हो, किनभने जति दुयो त्यति आई भनेको छ, चन्दन घोटेको सही उत्तर हुन्छ। र केही छैन। गायत्री पोखरेलजी नमस्कार छ, स्वागत छ हजुर, नमस्कार छ। लापसिङ चन्दन भन्नुभएको छ, घोटेको भन्नुभएको होला, सही उत्तर हो। केही छैन, अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। यहाँ 29 भएको छ, यो अन्तिम प्रश्न हो प्रिय दर्शकवृन्द। हामी धेरै समय लाइभमा बस्न सक्दैनौँ, विशेष असुविधा छ हाम्रो यहाँ, अर्काको देशमा छौँ, अर्काको राज्यमा छौँ र अर्काको काम गर्ने मान्छेहरूलाई धेरै असुविधा हुन्छ, हजुरहरूले अवश्य बुझ्नुहुन्छ होला। र केही छैन, हजुरहरूको मनोरञ्जनका लागि हामीले यो कार्यक्रम गरेका हौँ र आउने आइतबार पनि हामी यस्तै गाउँ खाने कथाको कार्यक्रम गर्नेछौँ। त्यसको पछिल्लो हप्तादेखि हामी हप्तामा दुईटा कार्यक्रम गर्नेछौँ र ज्ञानवर्धक हामी जेनरल नलेजका प्रश्नहरू गर्नेछौँ। जेनरल नलेजमा पनि हामीले विषयहरू छुट्याएका छौँ, काहीँ राजनीति, काहीँ साहित्य, काहीँ क्रिकेट, काहीँ खेल विभाग र काहीँ इतिहास, यसरी हामीले विभागहरू छुट्याएका छौँ र विभिन्न जग्गाबाट, आसाम अथवा नेपालबाट पनि हुनुहुन्छ कतिपय प्रश्न गर्ने, धेरै जग्गाबाट हुनुहुन्छ प्रश्नकर्ताहरू र उहाँहरू आएर हाम्रो बिचमा प्रश्न राख्नुहुन्छ र हजुरहरूले साथ र सहयोग दिइराख्नुहोला, पेजमा बनिराख्नुहोला। अर्को पालिबाट हामी युट्युब च्यानलमा लाइभ गर्नेछौँ, किनभने फेसबुकमा मैले अगाडि भनिसकेँ, फेसबुकमा एक महिनामा यो कार्यक्रम डिलिट गरिदिन्छ। त्यसैले केही छैन, अब हामी अर्को प्रश्नपट्टि लम्क्यौँ। आजको कार्यक्रमको अन्तिम प्रश्न के छ त सोध्नु होला।
हजुर, 21 नम्बरको प्रश्न हो। दुईटा गोठको गोबर एउटै हातले फ्याँकेको भनेको के हो? दुईटा गोठको गोबर एउटै हातले फ्याँकेको भनेको के हो?
दुईटा गोठको गोबर
गोठको गोबर एउटै हातले फ्यालेको भनेको के हो?
एउटै हातले फ्याँकेको भनेको के हो? यो त पल्ले परेन त, दिमागमा आएन त। दुईटा गोठको गोबर एउटै हातले फ्याँकेको। उत्तर आउन थालेको छ र यहाँ उत्तर आउँदैछन्। चन्दन भनेको घोटेको चन्दन। हजुर, घोटेको चन्दन भन्नुभयो गणेश गौतमजी, हजुर मैले बुझेँ। सविता भट्टराई उपाध्यायजीले सिँगान फ्याँकेको भन्नुभएको छ। दीपक दाहालजीले सिँगान भन्नुभयो, वन्दना आचार्यजीले सिँगान भन्नुभयो, गायत्री पोखरेलजीले सिँगान फ्याँकेको भन्नुभयो, पवित्र उपाध्यायजीले झाडु गरेको भन्नुभएको छ, हिमा आचार्यजीले सिँगान भन्नुभएको छ, सुनिता घिमिरे गौतमजीले सिँगान फ्याँकेको, आशुतोष शर्माजीले सिँगान फ्याँकेको, छि गणेश गौतमजीले छि भन्नुभएको छ, तुलसी गौतमजीले सिँगान फ्याँकेको भन्नुभएको छ, सिँगान फ्याँकेको मस्जिद भन्नुभएको छ, मस्जिद। दुईटा गोठको गोबर एउटै हातले फ्याँकेको सिँगान भनेर तारा गौतमजीले पनि भन्नुभएको छ। प्रिय दर्शकवृन्द, अन्तिम प्रश्न अलिकति अप्ठ्यारो खालको हो, मतलब उत्तर अलिक अप्ठ्यारो खालको रहेछ यो प्रश्नको सायद। र छी भनेर हिमा आचार्यजीले भन्नुभएको छ र पूर्णिमा तिमसिनाजीले पनि छी छी भन्नुभएको छ। सिंह गरेर सिँगान फ्याँकेको भन्नुभएको हो कि पवित्र उपाध्यायजीले हजुर। र अन्तिम प्रश्न यो प्रश्नलाई राखिँदैन, अलिक राम्रो प्रश्न अन्तिम प्रश्न बनाउने हो र अर्को प्रश्न पनि तयार पार्नुहुन्छ भन्ने आशा गरेँ। र भास्कर ज्योतिजीले भन्नुभएको छ सिँगान फ्याँकेको भनेर। र दुईटा गोठाको गोबर एउटै हातले फ्याँकेको भनेको के हो त? यो प्रश्नको उत्तर दिनु होला, के हो त भनिदिनु होला उत्तर।
यसको सही उत्तर हो सिँगान फ्यालेको।
दीपक दाहालजीले अन्तिम प्रश्न चाहिँ सिँगानमा स्टप भयो भने अन्तिम प्रश्न यो प्रश्नलाई राखिँदैन हजुर, अर्को प्रश्न सोध्ने हो।
अर्को सोध्छु म।
अति नै रमाइलो कार्यक्रम भएको छ आजको र सविता रेग्मीजीले वाक गर्नुभएको छ। केही छैन, अब यो प्रश्नको उत्तर सर्वप्रथम कसले दिनुभएको रहेछ त? साँच्चै मेरो चाहिँ पल्लै पढेको थिएन, के रहेछ यो उत्तर भन्ने थियो। सिँगान फ्याँकेको भनेर सर्वप्रथममा उत्तर दिनुभएको रहेछ सविता भट्टराईजीले। उहाँले जान्नुहुँदो रहेछ यो प्रश्नको उत्तर। उहाँले होइन, जसले जसले पनि उत्तर दिनुभएको छ उहाँ भनेर कमेन्टभरि छी छी र सिँगान सिँगान भयो। त्यसैले अब हामी अर्को प्रश्नपट्टि जान्छौँ। अर्को प्रश्न सोध्नु होला, अन्तिम प्रश्न, र राम्रो प्रश्न सोध्नु होला, उत्तर चाहिँ राम्रो होस् त्यसको, सिँगान अथवा कुनै यस्तो नहोस्। यहाँ के भन्नुभएको छ त भास्कर गौतमजीले? कमेन्टभरि सिँगानै सिँगान भयो। कमेन्ट बक्स खतरा। हजुर हजुर सही भन्नुभयो। आशुतोष शर्माजीले पनि भन्नुभएको छ कमेन्ट। अब अर्को प्रश्न सोध्नु होला, राम्रो प्रश्न।
हजुर, मेरो 22 नम्बरको प्रश्न हो। पाँचजना भाइको एउटै गुफा, त्यो गुफाभित्र एउटै कोठा भनेको के हो? पाँचजना भाइको एउटै गुफा, त्यो गुफाभित्र एउटै कोठा।
पञ्चपाण्डवको घर, पाँचजना भाइको एउटै गुफा, त्यो गुफाभित्र एउटै के कोठा, एउटै कोठा, पञ्चपाण्डवको घर भनेर मैले भनिरहेको थिएँ।
कोठा। कोठा।
मेरो उत्तर त गलत हुन्छ होला। र यहाँ उत्तर हामीले पाउन थालेका छौँ। अनिल आचार्यजीले हात भन्नुभएको छ, तारा गौतमजीले पनि हात भन्नुभयो, हत्केलो भन्नुभएको छ सविता भट्टराईजीले, हिमा आचार्यजीले हातको अम्ला भन्नुभएको छ, दीपक दाहालजीले जुत्ता लगाएको भन्नुभएको छ, हत्केलो भनेर गायत्री पोखरेलजीले भन्नुभयो, तुलसी गौतमजीले जुत्ता भन्नुभएको छ। जुत्ता, पाँचजना भाइको एउटै गुफा, त्यसको भित्र एउटै कोठा, जुत्ता अरे हत्केलो अरे, के हुन सक्छ त? गायत्री पोखरेलजीले हत्केलो भन्नुभयो, तुलसी गौतमजीले जुत्ता भन्नुभयो। गोपाल स्वरूपा उपाध्यायजी हजुर स्वागत छ हजुरलाई। दुःखमा घाँस हालेको, दुःखमा घाँस हालेको बुझिएन हजुर, दुःखमा घाँस हालेको भनेको मैले नबुझेको हुन। मैना गौतमजीले जुत्ता लगाएको, रेवती मोहनजीले मतका मला, मटकुवा मला, हजुरले के लेख्नु भएको हजुर बुझिएन। सुनिता घिम्रे गौतमजीले जुत्ता भन्नुभयो, आशुतोष शर्माजीले दिएको उत्तर बुझ्न सकिएन त, केही पनि देखिएको छैन यहाँ, हेर्नु होला। बिजु देवीजीले हात भन्नुभएको छ, मञ्जुला देवी उपाध्यायजीले हातले भात हालेको, भात खाएको भन्नुभएको छ, हातले भात खाएको भन्नुभएको छ। पाँचजना भाइको एउटै गुफा, त्यसको भित्र एउटै कोठा, हातले भात खाएको हुन पनि सक्छ है। सादा मुलेको अरे, पूर्णिमा तिमसिनाजीले सादा मुलेको भन्नुभएको छ। आशुतोष शर्माजीले जुत्ता लगाएको हौ भन्नुभयो। अच्छा, बिना नेपालजीले जुत्ता लगाए कि, किनभने बिना नेपालजी हुनुहुन्छ लगाए कि भन्नुभयो, किनभने लेडिजले लगाउँदाखेरि के हुन्छ। पवित्र उपाध्यायजीले खाना खाएको भन्नुभएको छ, भास्कर ज्योति शर्माजीले जुत्ता भन्नुभयो, रेवती मोहनजीले हतका औँला भन्नुभएको छ, दीपक दाहालजीले भोजन गरेको। सात्विकतिर अलिक लगिहाल्नुहुँदो रहेछ हाम्रा दीपक दाहालजीले, उहाँ धार्मिक विषयका सायद पण्डित हुनुहुन्छ, उहाँको विषयमा म विशेष त जान्दिनँ। उहाँलाई मैले वाट्सएपमा मेसेज गरेको थिएँ, उहाँले मेसेज पनि सेन्ड गर्नुभएको छैन होला अहिलेसम्म। अनिल आचार्यजी पानी खाएको भन्नुभएको छ। सविता रेग्मीजीले हातले भात खाएको भन्नुभएको छ। प्रश्न फेरि एकखेप सोध्नु होला।
पाँचजना भाइको एउटै गुफा, त्यो गुफाभित्र एउटै कोठा भनेको के हो?
अन्तिम प्रश्न हो।
पाँचजना भाइको एउटै गुफा, त्यो गुफाभित्र एउटै कोठा।
मोहन कुमार, अलिकति अप्ठ्यारो हुँदैछ। चुलामा दाउरा हालेको भनेर भन्नुभएको छ मोहन कुमारजीले। भात खाएको भनेर मैना गौतमजीले भन्नुभयो। सविता रेग्मीजीले हातले भात खाएको भन्नुभएको छ। पाँचजना भाइको एउटै गुफा, गुफाभित्र एउटै कोठा भन्नुभएको छ। र यो प्रश्नको सही उत्तर के हुन्छ त अब? ठिकै छ प्रश्नकर्ताजी, भनिदिनु होला।
हजुर, यसको सही उत्तर जुत्ता नै,
जुत्ता।
जुत्ता हुन्छ, जुत्ता। हजुर, अब एउटा क्वेसन राख्दैछु ल, एउटा मात्रै।
हजुर, पाँचजना। हजुर हजुर, अवश्य सोध्नु होला, पर्खिनुहोस्। या कसले सही उत्तर सर्वप्रथम दिनुभएको छ हेरौँ। सिँगान फ्याँकेको वा हात हात भनेर दिनुभएको छ धेरैजनाले। हात कहाँ होला? जुत्ता लगाएको भनेर दिनुभएको छ दीपक दाहालजीले सर्वप्रथममा उत्तर दिनुभएको रहेछ। हजुरलाई धेरै धेरै बधाई छ। र यहाँ भास्कर गौतमजीले जुत्ता मोचा भन्नुभएको छ। मोचा पनि हुन्छ तर जुत्ता चाहिँ गुफा हो नि त, गुफा भनेको छ। जुत्ता लगाएको गायत्री पोखरेलजी हजुर सही हो। चुलामा दाउरा हालेको मोहन कुमारजीले चुलामा दाउरा हालेको गलत हो हजुर। पाँचजना कसरी हुन्छ? दाउरा त जति पनि हाल्न सकिन्छ। भास्कर गौतमजी, मनोज उपाध्यायजीले पञ्च इन्द्रिय शरीरमा हुन्छ भने एन्ड शरीर हुन्छ 7 8 7 8। मनोज भाइ अलिकति बुझिएन हो कुरो, पञ्च इन्द्रियको कुरो गर्नुभएको पाँचवटा, अच्छा शरीर हुन्छ उत्तर भन्नुभएको हो, सायद शरीर गलत उत्तर हुन्छ। यहाँ भनिसक्नु भएको छ जुत्ता हो भनेर। राधिका देवीजीले हत्केलो भन्नुभएको छ। दीपक दाहालजीले धन्यवाद भन्नुभयो हजुरलाई, शुभकामना छ। हजुरको नाम हामीले हाइलाइटमा हालिसकेका छौँ। र हाम्रा प्रश्नकर्ता महोदयजीले एउटा अनुरोध गर्नुभएको छ, अब अन्तिम एउटा प्रश्न सोध्छु भनेर, सायद उहाँसँग रोमाञ्चक प्रश्न छ होला। र हाम्रा दर्शकवृन्दहरू पनि तयार बस्नुभएको छ। 32 जना अहिलेसम्म हुनुहुन्छ। 67 लाइक आजसम्मको हाम्रो कार्यक्रमको सबैभन्दा धेरै लाइक भएको छ, 67वटा लाइक छन्। र कसले पनि लाइक गर्नुभएको छैन भने लाइकको बटनलाई दबाइदिनु होला।
हजुर,
अर्को प्रश्न सोध्छु भन्दै हुनुहुन्छ, सोध्नु होला।
र सेयर पनि गरिदिनु होला।
अर्को प्रश्न के छ त?
यो अन्तिम प्रश्न है। सानोमा हरियो छिपेपछि रातो, मलाई खाने मानिसको लिन्छु सातो भनेको के हो? सानोमा हरियो छिपेपछि रातो, मलाई खाने मानिसको लिन्छु सातो भनेको के होला?
सानोमा हरियो छिप्पिएपछि रातो, मलाई खाने मानिसको लिन्छु सातो।
मलाई खाने। अन्तिम प्रश्न हो यो,
जान्नुहुन्छ त दर्शकवृन्द?
जान्नुहुन्छ नि?
34 जना हुनुहुन्छ लाइभमा र उत्तर आउँदैछ खोर्सानी भनेर। वाह, मैले पनि सोचेकै रहन्छु खोर्सानी भनेर, त हुनसक्छ खोर्सानी हो। चापत भनेर भन्नुभएको छ कसैले। मनोज भाइ, मनोज उपाध्याय भाइले खोर्सानी भन्नुभएको छ। गायत्री पोखरेलजीले चापत भन्नुभयो। भास्कर गौतमजीले खोर्सानी, तुलसी गौतमजीले खोर्सानी, रूपम तिमसिनाजीले खोर्सानी, अनिल आचार्यजीले खोर्सानी, रुजा गौतम घिम्रेजीले खोर्सानी भन्नुभएको छ। स्वागत छ हजुर। नयाँ नयाँ दर्शकवृन्द अन्तिम अन्तिम प्रश्नमा जोडिँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै स्वागत गर्दैछु। प्याज भनेर सविता भट्टराई उपाध्यायजीले भन्नुभयो। आशुतोष शर्माजीले खोर्सानी भन्नुभयो। पूर्णिमा तिमसिनाजीले पनि खोर्सानी भन्नुभयो। पवित्रा उपाध्यायजीले टी भन्नुभएको छ। गोपाल स्वरूपा उपाध्यायजीले फर्सी भन्नुभएको छ। गणेश गौतमजीले खुर्सानी, मैना गौतमजीले खोर्सानी, हेमा आचार्यजीले खोर्सानी, मोहन कुमारजीले खोर्सानी, दीपक दाहालजीले खोर्सानी, मैना गौतमजीले पाकेको खोर्सानी भन्नुभएको छ। सविता रेग्मीजीले खोर्सानी भन्नुभयो। सुनिता जिम्रे गौतमजीले खोर्सानी भन्नुभयो। रेवती मोहनजीले खोर्सानी भन्नुभयो। गणेश गौतमजीले खोर्सानी भन्नुभयो। बिना नेपालजीले प्रश्नकर्ता दिदी राधेश्याम भन्नुभएको छ बिना नेपालजीले।
हजुर, तपाईँलाई पनि राधेश्याम।
बिजु देवीजीले खोर्सानी भन्नुभयो। भास्कर ज्योति शर्माजीले खोर्सानी भन्नुभयो। बिना नेपाल उपाध्यायजीले खोर्सानी भन्नुभएको छ। आर्यन छेत्रीजीले चिल्ली भन्नुभएको छ। र सानोमा हरियो, चेप्पेपछि रातो र मलाई खाने मान्छेको लिन्छु सातो भन्नुभएको छ।
ठिकै छ, यो प्रश्नको सही उत्तर के हुन्छ त भनिदिनु होला, किनभने हामीले धेरै उत्तर पाइसक्यौँ।
हजुर, यसको सही उत्तर चिल्ली वा खोर्सानी एउटै हो, खोर्सानी नै हुन्छ।
हजुर, सही उत्तर सर दिनेछन् हाम्रा मनोज उपाध्याय भाइले, सर्वप्रथममा दिएका छन्। आर्यन छेत्रीजी खोर्सानी भन्नुभयो। हजुर सही उत्तर हो, खोर्सानी सही उत्तर हुन्छ। आज हामीले कतिवटा प्रश्न सोध्यौँ त?
अच्छा, हामीहरूले
17, 18वटा, 20, 23वटा प्रश्न सोध्यौँ।
23वटा सोध्यौँ होला।
हजुर 23वटा प्रश्न सोध्यौँ। प्रिय दर्शकवृन्द, हजुरहरूलाई केही भन्न छ, केही अनुरोध गर्न छ, अगर हाम्रो कार्यक्रमको केही सुधार गर्न छ भने हजुरहरूले हामीलाई मार्गदर्शन गराउन सक्नुहुन्छ र कुनै पनि दर्शकवृन्दमा प्रश्नकर्ता भएर हाम्रो यस कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हामीसँग अवश्य जोड्न सक्नुहुन्छ। यदि हजुरहरूसँग स्वरचना गरेको, स्वरचित गरेको कविता अथवा केही पनि छ भने यहाँ कमेन्ट मेरो नम्बरमा मेसेज गर्नुहोला। कविता अथवा कथा कुनै पनि हाम्रो पेजमा अपलोड गर्ने गरिन्छ, स्वरचित हुनुपर्नेछ। र प्रश्नकर्ता दी कहाँबाट हुनुहुन्छ भन्नुभएको छ, भनिदिनु होला।
हजुर, म निकासीबाट।
निकासी बाक्सा जिल्लाबाट हुनुहुन्छ उहाँ। निकासीबाट उहाँको माइत चाहिँ सिङ्ग्री शीतलमारी हो, अधिकारीकी छोरी हुनुहुन्छ उहाँ र गौतमसँग उहाँको विवाह भएको छ र उहाँका दुईटा सुपुत्र पनि छन् र उहाँको डिटेल्स मैले नै भनिदिइसकेँ, किनभने उहाँ मेरी आन्टी हुनुहुन्छ, मेरी माताजीकी बहिनी हुनुहुन्छ र उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दैछु। आज आएर हजुरले हाम्रो यस कार्यक्रमको चार चाँद लगाइदिनु भएको छ, यति राम्रा राम्रा प्रश्नहरू राख्नुभयो, हाम्रा दर्शकवृन्दहरू पनि धेरै खुसी हुनुभएको छ र सबैको तर्फबाट म हजुरलाई धन्यवाद दिन्छु।
हजुर, यो युट्युब यो स्वरचना फेसबुक लाइभमा जोडिने सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद गर्दै फेरि भेट्ने बाचा गर्दै आजलाई बिदाई दिन्छु।
हजुर हजुर, गणेश गौतमजी अक्कबरे भन्नुभएको छ, अब्बरे खोर्सानी हो। हजुर खोर्सानी नै हुन्छ उत्तर। Thank you Manoj भाइ, welcome छ। रोजा गौतम घिमिरे 23वटा, हजुर 23वटा प्रश्न भइसकेछन्, मनोज भाइले पनि 23 भन्नुभयो। आशुतोष शर्माजीले आजको प्रोग्राम राम्रो भयो, सबैलाई राधे राधे, जय जय श्री राधे छ। गणेश गौतमजी कुन खोर्सानीले लान्छ सातो भन्नु, अगरे खोर्सानीले लान्छ होइन, एउटा खाएर हेर्नुहोस्। अनिल आचार्यजी टाइम चेन्ज गर्नु 9 बजीबाट स्टार्टिङ हुन्छ, क्षमा गर्नु होला, समयमा बदलाव गर्न अलिकति असुविधा हुन्छ किनभने हाम्रो जग्गा नै त्यस्तो छ, हजुरले अवश्य बुझ्नुहुन्छ होला मेरो प्रब्लम। गणेश गौतमजी अब्बरे भन्नुभएको छ। बिना नेपालजी शुभरात्रि, शुभरात्रि, सबैजनाले शुभरात्रि लेख्नु होला, सबैजनाको रात्रि शुभ होस् र राम्रा राम्रा सपना देख्नु होला र राम्रा सपना केलाई सोच्नुहुन्छ तपाईँ त्यही सपना देख्नुहुन्छ भन्दै सबै दर्शकवृन्दलाई, सबै श्रोताहरूलाई राधे राधे मेरो तर्फबाट।
हजुर, शुभरात्रि।
मोहन कुमारजीले सबैलाई राधे राधे भन्नुभएको छ, तपाईँलाई पनि राधे राधे छ। सविता रेग्मीजीले हस् त गुड नाइट, गुड नाइट छ हजुर, शुभरात्रि छ, जय हो।
सविता रेग्मी हामीहरूको माइती हुनुहुन्छ।
अच्छा अच्छा, दीपक दाहालजी जय हो गुरु भाइ भन्नुभएको छ। हजुर गुरु भनेर नभन्नु होला, हजुर गुरु हो। गणेश गौतमजीले बाई बाई भन्नुभएको छ। ल त हजुरहरूलाई पनि धन्यवाद दिँदैछु र आजको कार्यक्रम यतिमै समाप्त गरेँ। प्रश्नकर्ता महोदयलाई फेरि एकखेप धन्यवाद ज्ञापन गर्दैछु र हजुरहरूसँग बिदा चाहन्छु।
धन्यवाद,
जय जय श्री राम।
धन्यवाद, गुड नाइट, जय जय श्री राम।